क्वान्टाइजेसन अफ एनर्जी यो च्याप्टर हल्का अप्ठ्यारो जस्तो लाग्छ, छोडिदिउँ कि क्या हो यो? बरु म यस्तो गर्छु, क्वान्टाइजेसन पढ्दैन, अरू च्याप्टरहरू पढ्छु। यदि यस्तै सोच्नु लाग्छ भने प्लिज यस्तो गल्ती नगर्नु होला है। यो च्याप्टरबाट आउने न्युमेरिकल बहुत इजी हुन्छन्, बहुतै इजी हुन्छन्। हजुर चाहिँ भिडियोको लास्टसम्म हेर्नु होला, हजुरलाई म यो प्रुभ गरिदिन्छु कि यो च्याप्टरको न्युमेरिकलहरू धेरै इजी छन्। हजुरले इलेक्ट्रोन पढिसक्नु भएको छ, फोटोन पढिसक्नु भएको छ भने क्वान्टाइजेसन चाहिँ नछोड्नु होला। 8 मार्क्सवाला क्वेसनमा क्वान्टाइजेसनसँग कम्बिनेसनमा आउँछ फोटोन है। सो नमस्ते सबैजनालाई, my name is Zubair Ansari and I welcome you to my Physics Recharge YouTube channel, and today we are going to study a very important chapter called quantization of energy from modern physics है। सो क्वान्टाइजेसन अफ एनर्जी को हामी आज न्युमेरिकल सेसन गर्न गइरहेको छौँ। It's going to be a one shot video solving all the numerical, discussing all the details, न्युमेरिकललाई कसरी क्याच गर्ने, न्युमेरिकलमा कुन फर्मुला लगाउने, कसरी कन्सेप्चुलाइज गर्ने, यी कुराहरू है। सबभन्दा पहिला will take a question. पहिला चाहिँ एउटा बेसिक कुराहरू चाहिँ let's as usual होइन, let's discuss some basic concepts है। केही बेसिक कन्सेप्ट्सहरूको बारेमा डिस्कसन गरौँ, त्यस पछाडि हामीहरू अगाडि बढौँला अन the numerical है। ओके, सो कपी निकालिहाल्नुहोस्, आफ्नो साथीलाई समातिहाल्नुहोस्। साथी भन्नाले न्युमेरिकलको साथी है, न्युमेरिकलको साथी। Without this you cannot solve numericals है। ओके, सबैभन्दा पहिला यसमा सबैभन्दा बढी क्वेसन जो आउँछन्, पहिला बेसिक कुराहरू है, एकदमै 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 बेसिक कुराहरू, एकदमै कामली बस्नुहोस्, एन्टरटेन भएर पढ्नुहोस् है। ओके, पहिला कुरा पावरको फर्मुला भी इन्टु I हो कि होइन? यदि हो भने हामी एक स्टेप अगाडि बढिसकेका छौँ। यसको एउटा एक्सरेवाला क्वेसन यहाँबाट आउँछ। काइनेटिक एनर्जीको फर्मुला केई बराबर हाफ एमभी स्क्वायर हो कि होइन? हो। यदि हो, यदि तिमीलाई थाहा छ भनेपछि हामी एक स्टेप अझै अगाडि बढिसकेका छौँ। र यदि 12मा तिमीले एउटा कुरा सिकेका छौ कि यदि यो काइनेटिक एनर्जी कुनै पोटेन्सियल डिफरेन्सले गर्दा आएको हो भने हामी लेख्न सक्छौँ इभी is equals to, यानि कि काइनेटिक एनर्जीलाई नै यो चाहिँ इलेक्ट्रिक पोटेन्सियलले गर्दा आएको हो, त्यो चाहिँ हाफ एमभी स्क्वायर हुन्छ। ठिक छ, यी बेसिक कुराहरू छन्। हामीलाई यो च्याप्टर फोटोनसँग जोडेर आएको हुनाले धेरै कन्सेप्टहरू फोटोनबाट पनि हामीले उठाउनु पर्ने हुन्छ। Let's go further. हामीलाई फोटोनको एनर्जी कति हुन्छ भनेर थाहा छ? E is equals to HF हुन्छ। Higher is the frequency of light, higher is the energy that the light has. ठिक छ, यो हेर्नु E is equals to HF यो फर्स्टै चिज हो जो चाहिँ क्वान्टाइजेसन होइन कि फोटोन च्याप्टर पढ्ने बेला फर्स्टै चिज जो पढ्नुपर्छ त्यो चाहिँ यो हो। अब frequency is obviously 1 upon time, time is distance upon speed. त्यो रिलेसन निकालेर हामी चाहिँ ई बराबर राख्न सक्छौँ एफ बराबर सी अपन ल्याम्डा है। वेभको कुरा गर्दैछौँ है, because photon यो कहाँबाट आयो, यो कन्सेप्ट आयो फोटोनबाट। फोटोन च्याप्टरको भिडियो पनि छिटै आउँछ, फोटोनको पनि भिडियो छिटै आउँछ। फ्रिक्वेन्सी भनेको कति हो? 1 अपन टाइम हो, टाइम हो। Speed is equals to distance covered upon time हुन्छ। सो टाइमको ठाउँमा हामी के लेख्न सक्छौँ? Distance upon speed, distance upon speed एक वेभलेन्थको लागि, फर इक्जाम्पल वेभको एक लेन्थको लागि, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको लागि यसको डिस्टेन्स हुन्छ ल्याम्डा र यसको ट्राभलिङ स्पिड हुन्छ स्पिड अफ लाइट। सो टाइमको ठाउँमा हामी ल्याम्डा अपन सी हाल्न सक्छौँ। यो रिलेसनलाई यहाँ सब्सटिट्युट, सरी, यो रिलेसनलाई यहाँ सब्सटिट्युट गऱ्यो भने एफ is equals to कति आउँछ? 1 अपन टीको ठाउँमा ल्याम्डा अपन सी। सो एफको ठाउँमा के आउँछ? सी अपन ल्याम्डा। र यही भ्यालु मैले कहाँ सब्सटिट्युट गरेको छु? मैले यहाँ सब्सटिट्युट गरेको छु। So is equals to HC upon lambda. Okay, further अगाडि बढ्दै जाउँ, बिस्तारै बिस्तारै नोट बनाउँदै गर्नु होला। आज हामी यो भिडियो मार्फत क्वान्टाइजेसन अफ एनर्जीको सबै न्युमेरिकल गर्नेछौँ। हामीलाई क्वान्टममा गयो भने हामीलाई एनर्जीको एउटा अर्को फर्मुला थाहा छ, mass equivalence, MC square. Energy equals to MC square. मेरो फेभरेट इक्वेसन मध्ये एउटा हो होइन, जनरल थ्योरी अफ रिलेटिभिटी र स्पेसल थ्योरी अफ रिलेटिभिटीसँग जोड्ने है। सो यदि यो एनर्जीलाई त्यो एनर्जीसँग कम्पेयर गर्यो भने E equals to MC square can be written as E equals to HC upon lambda, HC upon lambda. यहाँ म सिसी एउटा काटिदिन्छु, मसँग के बच्छ? मसँग बच्छ, यता बच्छ एमसी, यता बच्छ एच अपन ल्याम्डा।
है। So I can say lambda is equals to h upon mc, mass into velocity, mass into velocity of light. Obviously उसको केसमा चाहिँ यो के भइहाल्यो? Momentum, momentum of a wave, momentum of a wave particle, यानि कि कुनै पनि फोटोन होला, त्यसको मोमेन्टम पी हो। एमभी पनि भएको भए पनि पी हुन्थ्यो, तर त्यो पार्टिकलको हुन्थ्यो, त्यो चाहिँ के को हो? वेभको। यो इक्वेसन हामीलाई राम्रोसँग बुझ्नु होला, यो इक्वेसन युज हुन्छ अगाडि गएर, यो इक्वेसन युज हुन्छ अगाडि गएर। ओके, अब डी ब्रोगली वेभलेन्थ कसरी निकाल्ने है? डी ब्रोगली वेभलेन्थ है, डी ब्रोगली वेभलेन्थ कसरी निकाल्ने? हामीलाई थाहा छ कि काइनेटिक एनर्जीको फर्मुला हुन्छ 1/2 mv square। मैले के गरेँ, एउटा एम यहाँ अझै थपिदिएँ, किन थपेँ अहिले थाहा हुन्छ। एउटा एम तल पनि थपिदिएँ इक्वेसनलाई ब्यालेन्स गर्नको लागि। So K is equals to 1/2 m, माथि चाहिँ एम स्क्वायर भी स्क्वायर भइहाल्यो, जसलाई म एम इन्टु भीको होल स्क्वायर लेख्न सक्छु। यो पार्टिकलको लागि हो है, this is for the particle. Kinetic एनर्जीको formula के हुने भयो? P square, mass into velocity भनेको पी हो, square upon 2m। I can say P square is equals to 2m KE, या कुनै कुनै किताबमा ई पनि लेखा हुन्छ, 2m KE को अन्डर रुट। यो आयो हाम्रो मोमेन्टमको फर्मुला पार्टिकलको केसमा। वेभ पार्टिकल डुएलिटी हजुरले पढ्नुभयो होला, पढ्नु भएको छैन भने थ्योरी क्लासमा चाहिँ म त्यो पनि कभर गर्छु। यदि म यो भ्यालु चाहिँ पीको त्यहाँ राख्छु भने मसँग डी ब्रोगली वेभलेन्थको फर्मुला के आउँछ? Lambda is equals to h upon P। P को ठाउँमा के राख्छु म? स्क्वायर रुट अफ 2m के। एउटा यो मेन फर्मुला हो जो डी ब्रोगली वेभलेन्थको लागि आउँछ। अर्को चाहिँ h is equals to, sorry, lambda equals to h upon square root of 2m, र काइनेटिक एनर्जी चाहिँ इभी पनि लेख्न सकिन्छ। सो 2m इभी पनि युज भइरहेको हुन्छ एक्सरेवाला केसमा। एउटा एक्स्ट्रा फर्मुला छ। एक्स्ट्रा फर्मुला के छ कि stopping potential 1/2 mv square is equals to eV naught पनि हुन्छ। स्टपिङ पोटेन्सियलवाला केसमा यो चाहिँ युज हुन्छ यो फर्मुला। विद्यार्थीहरूलाई गाह्रो लाग्छ, यो रिलेट गर्न सक्दैन, थ्योरिटिकल कन्सेप्टहरू चाहिँ स्ट्रङ भएन भने न्युमेरिकली हामी त्यति धेरै केही गर्न सक्दैनौँ, ठिक छ। तर पनि अगर मैले भने हजुर पत्याउनुहोस् यो कुरा कि even if the theoretical concept weak पनि छ भनेपछि पनि एउटा यही फर्मुलाले पनि यो च्याप्टरको 5-10 वटा न्युमेरिकल गर्न सकिन्छ है। सो यदि थ्योरिटिकल हजुरले गर्नु भएको छैन भनेपछि पनि भिडियो छोडेर नजानु होला, कन्टिन्यू गर्नु होला। हजुर हेर्नुहुन्छ कि म एउटा यो फर्मुलाले, यो दुईवटा फर्मुलाले धेरै क्वेसनहरू यहाँदेखि अगाडि बढाइदिनेछु है। So let's get on to with our numericals, ठिक छ। Let's start from numerical number 1। Copy निकालिहाल्नुहोस्, पेन समात्नुहोस्, क्यालकुलेटर समात्नुहोस्। Let's go for the first question जो हाम्रो छ डी ब्रोगलीबाट है। देखिरहेको छ कि नै? क्लियर छ कि नै question? Yes sir, question clear छ। क्वेसनले के भन्दैछ? क्वेसनले के भन्दैछ हेरौँ है। क्वेसनले के भन्दैछ? Calculate the de Broglie wavelength, lambda निकाल, डी ब्रोगलीको वेभलेन्थ निकाल अफ एन इलेक्ट्रोन, इलेक्ट्रोनको which has been accelerated to a potential difference of 300 volt, जसलाई 300 भोल्टले एक्सेलरेट गरेको छ। कसले एक्सेलरेट गरेको छ? Accelerated by through a potential difference. यो कसरी एक्सेलरेट गरिन्छ भन्दाखेरि मानौ एउटा प्लेट यहाँनिर छ, मेटल प्लेट, एउटा मेटल प्लेट यहाँनिर छ। मैले के गरेँ, मैले यसलाई ल्याएर एउटा 300 भोल्टको ब्याट्रीसँग जोडिदिएँ, 300 भोल्टको ब्याट्रीसँग जोडिदिएँ। अब मलाई एउटा कुरा मलाई प्रश्नको एउटा आन्सर दिनुहोस् है। मानौ यो प्लस 300मा छ, मतलब यो पुरै प्लेट प्लस 300मा छ अहिले, र यो पुरै प्लेट अहिले के छ? माइनसमा छ, नेगेटिभ पोटेन्सियलमा छ। This is what at negative potential अथवा जिरो पनि, यसको तुलनामा जिरो भोल्टेज भन्न सकिन्छ, माइनस। अब मलाई एउटा कुरा भन्नुहोस् है, अब मैले यदि हजुरलाई सोध्छु एउटा प्रश्न कि बाबु यदि मैले यहाँनिर एउटा इलेक्ट्रोन राख्ने हो भने त्यो इलेक्ट्रोनलाई यो नेगेटिभ प्लेटले धकाल्छ कि धकाल्दैन? अँ, धकाल्छ। मैले धकालेन, मैले त्यो इलेक्ट्रोन यहाँ राखेर छोडिदिएँ। मैले त्यो इलेक्ट्रोन यहाँ राखेर छोड्छु नि, इलेक्ट्रोन यो नेगेटिभ धकाल्छ, यसले तान्छ।
जब यो इलेक्ट्रोन यहाँदेखि धकालिन्छ नि, आफ्नो फुल मोसनमा आएर जब यहाँनिर पुग्या हुन्छ नि, म यसलाई सोध्छु तिमीसँग कति काइनेटिक एनर्जी छ, म यसलाई सोध्छु तिमीसँग कति काइनेटिक एनर्जी छ। सो उसले भन्छ I am one electron and I have been accelerated by, मलाई धकालेको कसले हो? 400 भोल्टले हो। सो मसँग अहिले 400 इलेक्ट्रोन भोल्ट बराबरको काइनेटिक एनर्जी छ। अघिको फर्मुला मैले यसकै बेसिसमा बनाएँ हुँ। र क्वेसनमा जो भन्दैछ नि कि it has been accelerated through a potential difference of 300 volt, त्यो चाहिँ यसरी, सरी यहाँदेखि 300 यहाँ 400 कसरी भइहाल्यो? म्याजिक, म्याजिक नै, फिजिक्स, 300 इलेक्ट्रोन भोल्ट, ठिक छ नि। सो यहाँ पनि जो 300 भोल्ट छ नि, यो चाहिँ एक्सेलरेट गर्ने काम चाहिँ यसले गरिदिरहेछ। मास अफ इलेक्ट्रोनको भ्यालु दिएको छ गिभनमा, लेखिराख्नु पर्दैन, 9 पोइन्ट इक्जाममा त लेख्नु पर्यो है। प्लान्क्स कन्स्ट्यान्टको छ। ल्याम्डाको भ्यालु डाइरेक्ट फर्मुला युज गर्ने बाबु, lambda is equals to h upon square root of 2m into KE है। यहाँनिर काइनेटिक एनर्जी कुन फर्ममा दिएको छ? एक्सेलरेटेड टु अ पोटेन्सियल दिएको छ। सो यहाँनिर केई वाला पनि युज नभएर इभी वाला युज हुन्छ फर्मुला है, इभी वाला युज हुन्छ formula. Let's do the calculation part है, क्यालकुलेसन गरौँ। Let's do the calculation. Value substitute गरेँ मैले, एच को भ्यालु दिइहाल्छ Planck's constant 6.6 into 10 to the power minus 34 upon under root of 2 into mass of an electron, mass of electron कति छ? 9.1 into 10 to the power minus 31, E को भ्यालु हुन्छ 1.6 into 10 to the power minus 19 coulomb र भोल्टेज कति छ? 300 भोल्ट छ। ठिक छ, केही पनि गाह्रो नहुनु पर्ने हो हजुरको सिधा आन्सर। अब यो आन्सर एक्ज्याक्टली क्यालकुलेटरमा गर्ने हो भने म गरिदिन्छु, त्यो एउटै स्टेपमा गर्नु पर्यो। You have to do it in one step, please mind that है। 6.6 into 10 to the power minus 34। जसलाई झ्याउ लागिरहेछ भिडियो स्किप गरेर अगाडि बढ्नु होला। हामी चाहिँ यसको क्यालकुलेसन चाहिँ गर्नेछौँ। 2 into 9.1 into 10 to the power minus 31 into 1.6 into 10 to the power minus 19 into 300। हाम्रो आन्सर आउँदैछ 7.06 into 10 to the power minus 11, 7.06 into 10 to the power minus 11 meter। यो क्यालकुलेटरमा वान सटमा हाल्ने हो। यदि हजुरलाई यो कुरा चाहिँ हेर्नुहोस् त, यसरी हालेको छु मैले भ्यालु है, it has to be the answer है। Focus focus focus, copy गरिहाल्नुहोस्। Will go for the next question. ल जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्दैछ? नेक्स्ट क्वेसन हल्का जम्बो जेट टाइपको क्वेसन छ, don't worry. Question देखेर तर्सिने काम चाहिँ नगर्नु होला, nothing big deal in this है। क्वेसन पढ्नुहोस्, मजाले बुझिन्छ है। The total energy of the electron in the first excited state of hydrogen atom is, the total energy कसको? इलेक्ट्रोनको, कहाँ? फर्स्ट एक्साइटेड स्टेटमा। If you remember the diagram जो क्लासमा हामीले गर्छौँ, बच्चाले स्कुलमा पनि गरे होला। Let's say spectral series of hydrogen एटमको एउटा basic Lyman series, Balmer series, Paschen series भनेर गर्छ बच्चाले, त्यो म गर्न गइरहेको छु। Let's say यहाँदेखि यहाँ जम्प हान्छ, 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 ठिक छ। यसलाई भन्छ लाइमन सिरिज है, यसलाई लाइमन सिरिज भन्छन्। This is ground state है, this is N1, this is N2, this is N3, यो N4 हो, यो N5 हो, यो N6 हो। अब हेर्नु है, यिनीहरूको ओरिजिन के हो र यिनीहरूको डेस्टिनेसन के हो? ओरिजिन यानि कि कहाँबाट आउँदैछन् र डेस्टिनेसन यानि कि कहाँ जाँदैछन्। ओरिजिन is from कहाँबाट आयो र डेस्टिनेसन is to कहाँ जाँदैछ। सो यसको डेस्टिनेसन चाहिँ 1 हो लाइमनको केसमा है। सो यसलाई भन्छन् ग्राउन्ड स्टेट। यो चाहिँ के हो तिम्रो?
ग्राउन्ड स्टेट हो, यो तिम्रो फर्स्ट एक्साइटेड स्टेट, यो सेकेन्ड एक्साइटेड स्टेट, यो थर्ड एक्साइटेड स्टेट, यो फोर्थ एक्साइटेड स्टेट, यो फिफ्थ एक्साइटेड स्टेट। विद्यार्थी के हुन्छ, कन्फ्युज भइहाल्छ। फर्स्ट एक्साइटेड स्टेट भनेपछि यसलाई सोध्छ, होइन, यो त ग्राउन्ड स्टेट हो, N1 is ground state. So जहिले पनि नम्बरिङ N1 यता राख्नु होला, फर्स्ट सेकेन्ड टाइम उता जिरोबाट सुरु गर्नु होला, 0 ग्राउन्ड 1 2 3 4 गरेर सुरु गर्नु। डेस्टिनेसन 1 छ, ओरिजिन कहाँ छ? ओरिजिन 2बाट पनि आउन लाग्छ, 3बाट पनि आउन लाग्छ, 4बाट पनि आउन लाग्छ, 5बाट पनि आउन लाग्छ, ठिक छ। सो जुन हाम्रो फर्मुला छ 1 upon lambda is equals to Rydberg's constant 1 by N1 square minus 1 by N2 square, सिधा यो फर्मुला याद भइहाल्छ आफै बच्चालाई। तर N1 कुन हो र N2 कुन हो यसको लागि याद राख्नु होला, चाहे जुन पनि भ्यालु होस् यो वाला value will be a little ठुलो then यो वाला भ्यालु। सो इन दोनों केसमा, दुइटै केसमा N1 कुन जस्तो लागिरहेछ? सर यो हुनुपर्ने हो N1, यो के हुनुपर्ने हो N2, ठिक। यो वाला भ्यालु चाहिँ के छ, हल्का ठुलो छ। सो 1 अपन 1 गर्दाखेरि 1 आउँछ, 1 अपन 2 गर्दाखेरि आधा आउँछ, 1 अपन 3 गर्दाखेरि अलिक सानो आउँछ, 1 अपन 4 गर्दाखेरि 0.25 आउँछ, सानो भ्यालु आउँछ कि मतलब ठुलो भ्यालु माइनस सानो भ्यालु नै हुने हो जहिले पनि। सो यो यहाँनिर के छ, यो लास्ट कुरा हो है। म एउटा न्युमेरिकल जब गर्छु त हजुरलाई यो आइडिया यसको बारेमा दिइदिन्छु। यो N1 N2 भनेर याद नगर्नु यसलाई, यसरी फ्रम र टु भनेर याद गर्नु, कहाँबाट आयो र कहाँ गयो है। सो यहाँनिर फर्मुलामा जब N1 र N2 हुन्छ त्यतिखेर चाहिँ के गर्नु होला भाइ, कहाँबाट आएको चिज कहाँबाट आएको छ, यो चाहिँ के हो, यो चाहिँ यो यहाँबाट हेरेर अब भन्नु होला कि यो वाला भ्यालु चाहिँ के हुनुपर्ने, जहिले पनि ठुलो हुनुपर्ने हो। सो यहाँनिर के राख्दाखेरि ठुलो हुन्छ, 1 राख्दाखेरि ठुलो हुन्छ। र यहाँनिर के राख्नु पर्यो, अब यहाँनिर चाहे 2 राख्नुहोस् चाहे 3 राख्नुहोस्। अब यहाँनिर मानौँ मैले 2 र यहाँनिर चाहिँ मैले यो भ्यालु राखिदिएको भए र यहाँनिर चाहिँ यो भ्यालु राखिदिएको भए के हुन्थ्यो, 1 बाई 2 यानि कि आधा माइनस 1 बाई 1 यानि कि 1, आधा माइनस 1 is minus 1, minus चाहिँदैन हामीलाई। यसरी याद गर्नु होला, ध्यानले सुन्नुहोस्। फेरि भन्दैछु, म भन्दैछु ओरिजिन के हो र डेस्टिनेसन के हो यो याद गर्नुहोस्। N1 N2 भनेर याद नगर्नुहोस्। फर्मुलामा त तिमीलाई थाहै छ 1 by N1 square minus 1 by N2 square छ, र यो N1 को भ्यालु के हो र N2 को भ्यालु के हो यो अहिले याद नगर्नुहोस्। यो पहिला फर्मुला लेखिहाल्नु होला अनि याद गर्नु होला। ओरिजिन लेखिहाल्नुहोस्, ओरिजिन के छ, ओरिजिन छ मानौ 2 3 4 5 6 7 8 एन्ड सो एन्ड छ, र डेस्टिनेसन के छ, N1 छ। अब यहाँनिरदेखि केही फर्मुला लेखिसकेपछि के याद गर्नु होला कि यहाँनिरको भ्यालु के हुनुपर्ने हो, त्यो भ्यालु हुनुपर्ने हो जसले यसलाई ठुलो बनाउँछ, ठिक छ, ठुलो बनाउँछ। म यसको अरू धेरै क्वेसनहरू गर्छु, सेम डायग्राम कपी गरेर हजुरलाई म यो बुझाएरै छाड्छु है। अहिलेको लागि हामी यो क्वेसनमा अगाडि बढौँ है। यसले के भन्दैछ कि the total energy of the electron in the first excited state, यानि कि यहाँनिर इलेक्ट्रोनसँग टोटल एनर्जी कति छ अरे, यहाँनिर इलेक्ट्रोनसँग टोटल एनर्जी कति भनिरहेको छ यसले, टोटल एनर्जी कति छ, -3.4 इलेक्ट्रोन भोल्ट। बाबु याद छैन भने, थ्योरी क्लास याद छैन भने याद गर्नुहोस्, टोटल एनर्जी जहिले पनि नेगेटिभ हुन्छ, पोटेन्सियल एनर्जी जहिले पनि नेगेटिभ हुन्छ र काइनेटिक एनर्जी जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। थ्योरी क्लासेसको लागि यसमा चाहिँ थ्योरी क्लासको भिडियो आयो भने हेर्नु होला, त्यसमा म यो राम्रोसँग बुझाइदिन्छु कि यो भ्यालु यस्तो किन हुन्छ र यसको मिनिङ के हो है, यसको मिनिङ के हो, यसको मिनिङ के हो है। किनभने हामी टोटल एनर्जी जहिले पनि निकाल्छौँ नि, it is always kinetic plus potential. Kinetic र पोटेन्सियल जोड्दाखेरि आन्सर नेगेटिभ आउनुको मतलब जहिले पनि पोटेन्सियल एनर्जी बढी हुन्छ काइनेटिकको भन्दा, त्यही भएर माइनस के हुन्छ त, ठुलो नम्बर माइनस समात्दा, फर इक्जाम्पल -6 प्लस 5 गर्दाखेरि मानौ यो पोटेन्सियल हो, यो काइनेटिक हो होइन, पोटेन्सियल जहिले पनि नेगेटिभ हुन्छ, काइनेटिक जहिले पनि पोजिटिभ हुन्छ। सो अगर पोटेन्सियल जहिले पनि ठुलो छ भनेपछि मात्रै आन्सर के आउने भयो, -1 आउने भयो यसको आन्सर। टोटल एनर्जी के छ, नेगेटिभमा छ। मेरो भन्न खोजेको मतलब के हो कि टोटल एनर्जी पोटेन्सियल एनर्जी जहिले पनि बढी हुन्छ काइनेटिक एनर्जी भन्दा, किन, यो चाहिँ त्यो बेसिक कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हो हामीले कुरा है। अगाडि बढ्दै जाउँ, क्वेसन फेरि पढ्दैछु। The total energy of the electron in the first excited state यानि कि यहाँ is -3.4 electron volt. What is the potential energy of the electron in this orbit? भाइ यो अर्बिटमा टोटल एनर्जी दिएको छ, मलाई दिया छ, पोटेन्सियल एनर्जी सोधेको छ। के सोधेको छ, पोटेन्सियल एनर्जी कति हुनुपर्ने हो सोधेको छ, मतलब पोटेन्सियल एनर्जी मलाई सोधेको छ। कसरी सल्भ गर्ने एकछिन हेरौँ है, यसरी हेरौँ है एकछिन मजाले। म I'm going for the first question, will go for the first पार्टमा। Okay, let's continue. So म स्टार्ट गर्छु टोटल एनर्जीबाट है। मलाई भन्नु होला कि टोटल एनर्जीको formula minus ME to the power 4 8 n square h square epsilon square हुन्छ कि नै? हुन्छ। त्यसै गरी काइनेटिक एनर्जीको फर्मुलामा plus me to the power 4 8 n square h square epsilon naught square हुन्छ कि हुँदैन? हुन्छ। अब के हामीलाई थाहा छ कि यो न्युमेरिकलको भाग होइन है, म जस्ट बुझाइदिइरहेको छु। लास्टमा हजुर चाहिँ डाइरेक्टली आएको फर्मुलालाई युज गर्नु होला। टोटल एनर्जी के हुन्छ? It is the sum of kinetic energy plus potential energy हो। मलाई पोटेन्सियल एनर्जी चाहियो भने potential energy is nothing but total energy minus kinetic energy. Potential energy is nothing but total energy कति छ? Minus m e to the power 4 upon 8 n square h square epsilon naught square minus kinetic energy, which is again यहाँ प्लस साइन छ, so me to the power 4 upon 8 n square h square epsilon naught square. Solve गर्दाखेरि के भेट्यो हेर्नुहोस् त एकछिन। What are we getting sir? यसलाई एलसिएम निकाल्यो भने सेम एलसिएम आइहाल्छ, 8 n square h square epsilon naught square र यो आउने भयो minus m to the power 4 minus m to the power 4, यानि कि minus 2 me to the power 4। टूले फोरलाई काटिदिन्छ। हामीसँग पोटेन्सियल एनर्जीको फर्मुला कति आउँदैछ? PE is equals to minus me to the power 4 upon 4 n square h square epsilon square. अब यहाँनिर म के गर्दैछु हेर्नु है एकचोटि। यदि म यहाँनिर पनि एउटा टू मल्टिप्लाई गरिदिन्छु र यहाँनिर पनि एउटा टू मल्टिप्लाई गरिदिन्छु, हल्का नजिक नजिक भयो है। मैले त्यहाँनिर के निकालेँ? Potential energy is equals to minus me to the power 4, obviously minus नै आउनु हो, upon 4 n square h square epsilon naught square. Sir, यदि मैले यहाँ पनि एउटा टू एड गरिदिएँ र यहाँ पनि एउटा टू एड गरिदिएँ, अब एकचोटि हेर्नुहोस् त यसलाई, look at this thing, minus me to the power 4 into 8 n square, यो भ्यालु आयो कि आएन? यो भ्यालु आयो कि आएन? आयो sir. That means potential energy is nothing but twice of total energy. Potential energy is nothing but twice of internal energy. इक्जाममा तिमीले युज के गर्ने हो? यो युज गर्ने हो। Using formula, potential energy is nothing but twice of, कति नम्बरमा आएको छ? यदि म भन्छु डाइरेक्टली है, 3 नम्बरमा आएको छ, फर्मुला युज गर्ने, किनभने 1 मार्क्सको माथिको क्वेसन हो, 2 मार्क्सको तलको क्वेसन हो है। एकछिन है, 3 ए माथिको चाहिँ 1 मार्क्सको, तलको 1 3 मार्क्सको, ठिक छ। र यो 1 मार्क्सको क्वेसन हो। पोटेन्सियल एनर्जी डाइरेक्टली कसरी निकाल्ने? यसरी निकाल्ने। Potential energy is twice of total energy. Twice of total energy कति दिएको छ हामीलाई? माइनस 3.6 दिएको छ, 3.4 इलेक्ट्रोन भोल्ट दिएको छ है। सो माइनस 3.4 इलेक्ट्रोन भोल्ट। अगाडिबाट म अब कुन फर्मुला युज गर्छु? जब अबदेखि पोटेन्सियल एनर्जी र टोटल एनर्जीको रिलेसन निकाल्नु पऱ्यो भने रिलेसन मैले निकालिदिएको छु, फर्मुला डाइरेक्टली यो युज गर्छु। आन्सर आउने भयो माइनस 6.8 इलेक्ट्रोन भोल्ट, यानि कि मेरो पोटेन्सियल एनर्जी कति आउने भयो? 6.8 electron volt, 6.8 electron volt. हेर्नुहोस्, कपी गर्नुहोस्, 6.8 electron volt, minus 6.8 electron volt right answer आयो। कपी गर्नुहोस्। Will go for part 2. Part 2 मैले यहाँ के गरेँ हेर्नुहोस् है। यहाँनिर मैले यहाँदेखि यहाँसम्म मैले कन्सेप्ट मात्रै बुझाएको छु। त्यसपछि मैले क्वेसन एटेम्प्ट गर्न स्टार्ट गरेँ। टिई र पी देख्ने बित्तिकै दिमागले स्ट्राइक गरिहाल्यो कि पहिला मलाई टिई र पीको रिलेसन देखाउनु पर्यो। सो मैले थ्योरिटिकल कन्सेप्ट युज गरेर टिई र के टिई निकालेँ, केई निकालेँ र टिई र केईबाट युज गरेर पीको फर्मुला निकालेर पीलाई कनेक्ट गरेँ कोसँग? टोटल एनर्जीसँग है। जहिले पनि पी र टोटल एनर्जीको रिलेसन आउने हो, ठिक छ। सो अब तिमीलाई यहाँनिर जहिले पनि हेर्नु है, टिईको भ्यालु कति रहेछ हेर त, पीको कति रहेछ? 2 टिई रहेछ। के रहेछ? 2 टिई। सो यहाँबाट विद्यार्थीले अरू रिलेसन पनि निकाल्न सक्छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर यसलाई हेर्नुहोस् त, TE is equals to KE plus P कति छ? P is twice of T, twice of TE. अब 2 टीलाई त लिएर आउनुहोस्, माइनस टी हुन्छ, minus T is equals to K। यसको रिलेसन निकाल्नुपर्ने अवस्था थिएन किनभने यहाँनिर यो देखिरहेको छ। Total energy is minus of K, total energy is minus of K, nothing but केलाई minus गरिदिएको भने टोटल एनर्जी हुन्छ। अगाडि बढाउँ त, पार्ट टूमा जाउँ, पार्ट टूमा जाउँ। Let's go for part two, the part two question है। Let's go for part two question. Part two क्वेसनमा जाउँ। पार्ट टूमा क्वेसनले के भन्दैछ? Let's understand the question first, then we'll continue with the problem. क्वेसनले भन्दैछ, if the electron in the first excited state jumps to the ground state,
अब यसले के भन्दैछ?
म फर्स्ट एक्साइटेडबाट ग्राउन्डमा, यानि कि टू कहाँ छ? टू कहाँ जान छ? एकमा। फ्रम कहाँबाट आएको हो यो? दुईबाट। मैले अहिले N1 N2 केही लेखेको छैन, ध्यान राख्नु होला है। यसले के भन्दैछ? Calculate the length of the radiation, wave length निकाल्नु छ है। अब के निकाल्नु छ हेर्नुहोस् त, calculate the wavelength of the emitted radiation भाइ। सो हामीलाई ल्याम्डा निकाल्नु छ। सो हामी ल्याम्डाको फर्मुला युज गर्छौँ, 1 upon lambda is equals to Rydberg's constant 1 upon N1 square minus 1 upon N2 square. अब म एउटा कुरा सुन्नुहोस्, आफैलाई सोध्नुहोस् त एउटा प्रश्न, सर यहाँनिर मैले के राख्नुपर्ने हो? यस्तो भ्यालु जसले यसलाई ठुलो बनाउँछ। सो 1 राख्दा ठुलो बनाउँछ कि 2 राख्दा ठुलो बनाउँछ? 1 राख्दा ठुलो बनाउँछ। सो मैले यसलाई नै के मान्नु पर्यो? N1 मान्नु पर्यो। यसलाई के मान्नु पर्यो? N2 मान्नु पर्यो। हेर्नुभयो, मैले सुरुमादेखि नै केही याद गर्नु रट्टा हान्नु पर्दैन। सो 1 बाई ल्याम्डा, रिजबर्ग्स कन्सटेन्टको भ्यालु कति दिएको छ? 1.097 into 10 to the power 7। 1 by N1 square is 1 by 1 को square is 1 minus 1 by 2 को square is 1 by 4। So यो तिम्रो रिजबर्ग्स कन्सटेन्टको कति भ्यालु आउने? 4 minus 1 3 by 4। So 1.097 into 10 to the power 7 into 3 by 4 गऱ्यो भने यो भ्यालु आउँदैछ 1 बाई ल्याम्डाको बराबर। ठिक छ, रेसिप्रोकल गरेर ल्याम्डा यहाँदेखि निकालिहाल्नु होला। क्यालकुलेट गरेर प्लिज कमेन्ट गर्नुहोस् कि आन्सर आयो कि आएन। प्लिज कमेन्ट गर्नुहोस् आन्सर आयो कि आएन। If you have copied, let's go for the next question. Next question. Next, oh, question seems a little jumbo type. But let's not be scared of this question. Okay, what it says? Grade improvement examination मा question हल्का दिन्छ है, रमाइलो दिन्छ क्वेसनहरू है। डायग्राम दिइदिएछ, विद्यार्थी तर्सिहाल्छ है, डायग्राम देखेर तर्सिनु भएन है, तर्सिनु भएन। An electron in the N4 state, यहाँ छ, जम्प हान्दैछ N2 मा, यहाँ जम्प हान्दैछ, it's jumping to this position here, from here to here. अब हामीलाई थाहा छ कि भाइ हायर एनर्जी लेभलमा छ, हायरबाट यहाँ हाल्यो भने एनर्जी छोड्छ यसले। एनर्जी कुन रूपमा छोड्छ? फोटोनको रूपमा छोड्छ। एनर्जी कुन रूपमा छोड्छ यसले? फोटोनको रूपमा छोड्छ। कुन रूपमा छोड्छ एनर्जी? फोटोनको। यसले जति एनर्जी दियो नि फोटोनसँग त्यति एनर्जी हुने हो। फेरि सुन्नुहोस्, जब यो जान्छ नि यहाँदेखि यहाँ, यसले एनर्जी छोड्छ आफ्नो बडीबाट। जब एनर्जी छोड्छ नि फोटोनको फर्ममा छोड्छ है, फोटोनको फर्ममा छोड्छ। अब यसले फोटोनसँग कति एनर्जी छ? जति एनर्जी यसले छोड्यो त्यति फोटोनसँग एनर्जी छ। ठिक छ, यहाँको एनर्जीलाई हामी भन्छौँ let's say fourth हो नि त, हामी यसलाई भन्छौँ E4, यहाँकोलाई हामी भन्छौँ E3, यहाँकोलाई हामी भन्छौँ E2, यहाँको हामीलाई भन्छौँ E1, E1 भन्छौँ। Calculate the energy of the E4 निकाल्नु छ हामीलाई सबभन्दा पहिला। Calculate the energy of the fourth excited state. सबभन्दा पहिला त हामी यो भन्न सक्छौँ बेसिक, सबभन्दा बेसिक फङ्सन, अब चेन्ज इन एनर्जी कति हुन्छ भाइ? E4 minus कहाँ जाँदैछ? E2 मा। E4 minus E2 is equals to H, wavelength दिएको छ, emitting a photon of wavelength 1, okay, state emitting a photon of wavelength, wavelength दिएको छ, सो HC upon lambda. ठिक छ, हामीलाई निकाल्नु छ E4। E2 दिएको छ हामीलाई, E2 त दिएकै छ, -13.6 इलेक्ट्रोन भोल्ट है। ओके, सो म कसरी गर्दैछु हेर्नु होला है। मलाई निकाल्नु के छ? मलाई निकाल्नु छ एनर्जी अफ the E4 निकाल्नु छ। E4 निकाल्नु छ भने E4लाई यहाँ राखेँ, यसलाई उता फालिदिएँ, HC upon lambda plus E2। Value substitute गर्छु, हेर्नु होला।
E4 is equals to है, E4 is equals to Planck's कन्स्ट्यान्टको value 6 point, मलाई भ्यालु चाहिँ याद हुनको बढी गाह्रो हुन्छ यार, 6.67, 6.67 10 power minus 34, 6.67 into 10 to the power minus 34 into speed of light 3 into 10 to the power 8 meter per second upon lambda कति दिएको छ, वेभलेन्थ कति दिएको छ, 121.9 न्यानोमिटर है, 121.9 न्यानोमिटर भन्नाले 10 to the power minus 9 meter यो भ्याल्यु प्लस E2, E2 को भ्यालु कति दिएको छ, माइनस 13.6, यो माइनस 13.6 इलेक्ट्रोन भोल्ट। सो यो साइन माइनस भइहाल्ने भयो, साइन माइनस भइहाल्ने भयो, माइनस 13.6। म यसलाई इलेक्ट्रोन भोल्टमै राख्छु किनभने यो आन्सर पनि म इलेक्ट्रोन भोल्टमै निकाल्ने हो है, यो आन्सर पनि इलेक्ट्रोन भोल्टमै निकाल्ने हो। साथी कहाँ गयो तिमी? यहाँ छौ। हो हो, ल ल ल ल ल, 6.67 into 10 to the power minus 34 into 3 into 10 to the power 8, 10 10 121.9 into 10 to the power minus 9, यो के हो? Great, 10 to the power minus 18 electron volt 10 to the power minus 6, 19। यो मेरो भ्यालु आउँदैछ हेर्नु है, 1.64 into 10 to the power minus 18 यसको आउँदैछ। यो भ्यालु इलेक्ट्रोन भोल्टमा लैजाने हो म यसलाई, माइनस 13.6 इलेक्ट्रोन भोल्ट। अब मेरो कुरा सुन्नु होला है, यो भ्यालुलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नलाई हामी के गर्छौँ, divide by 1.6 into 10 to the power minus 19 गर्छौँ। आउँछ आन्सर कति आउने भयो, माइनस 19। या okay, 1.624 into minus 18 divide by 2, 10.25 electron volt. So यसलाई मैले के गरेँ थाहा छ, यसलाई मैले डिभाइड गरेँ 1.6 into 10 to the power minus 19, जसरी कि 1 इलेक्ट्रोन भोल्टको भ्यालु दिएको छ भने यसलाई मैले लेख्न सक्छु 1 into 1.6 into 10 to the power minus 19 volt. Electron volt of volt आउनलाई के गर्नु पर्यो, मैले मल्टिप्लाई गर्नु पर्यो, त्यही हिसाबले त्यही भ्यालुले मैले डिभाइड गरेको छु। मेरो आन्सर आयो 10.25। सो 10.25 minus 13.6 electron volt, यसले मेरो आन्सर निकाल्छ 6 इलेक्ट्रोन भोल्ट 3.35 है। मेरो आन्सर आयो E4 is equals to minus 3.35 electron volt. र आन्सर कति आयो, माइनस 3.35 इलेक्ट्रोन भोल्ट। पहिलो दोस्रो चाहिँ गर्नु पर्यो। दोस्रोको लागि त धेरै सोच्नु परेन है, दोस्रो मोमेन्टम निकाल्नु छ। मोमेन्टमको लागि मैले सुरुमा एउटा फर्मुला बनाएको थिएँ कि lambda is equals to h upon p।
हामीलाई थाहा छ
हामीलाई चाहियो momentum, momentum is equals to h upon lambda. H को भ्यालु हामी हालिदिन्छौँ 6.67 into 10 to the power minus 34 upon lambda हामीलाई दिएकै छ। फोटोनको ल्याम्डा कति दिएको छ, 121 न्युटन, ए सरी न्यानोमिटर, 121.9 into 10 to the power minus 9 है। यो भ्यालु हालिसकेपछि हामीसँग मोमेन्टम आइहाल्छ है। मोमेन्टम निकालौँ, 6.67 into 10 to the power minus 34 divide by 121.9 into 10 to the power minus 9। हाम्रो आन्सर आउँछ 5.47, 5.47 into 10 to the power minus 27 kilogram meter per second, kilogram meter per second, 5.47 10 to power minus 27। Okay, exactly answer मिल्दै रहेछ हाम्रो।
ठिक छ, कपी गर्नुहोस्, स्क्रिनसट लिनुहोस्। We'll go for the next part, we'll go for the next part. ल, हजुरले यदि यो सारिसक्नु भएको छ भने एउटा कुरा छ, यसको 3 को क्वेसन नम्बर 20A अर्कै थियो हैन, थ्योरी क्वेसन थियो। 20B मा हैन, 20B मा यो क्वेसन छ जो कहाँबाट हो, क्वान्टाइजेसन। 20 को C मा जुन छ नि त्यो फोटोनको क्वेसन थियो। त्यो क्वेसन सायद हजुरको ओल्ड is गोल्डमा यहाँ नहोला, सायद फोटोन च्याप्टरमा होला, तर म त्यो क्वेसन यहाँनिर गराइदिनेछु है। त्यो क्वेसन चाहिँ के हो, यहाँ हेर्नुहोस्, यो हजुरको अगाडि यहाँनिर छ, त्यो क्वेसनसँग जोडेको छ, त्यही भएर यसलाई अहिले गराउनु जरुरी छ। ठिक छ, यसले के भन्नु भनेको, जो फोटोन त्यहाँ निस्कियो नि, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँबाट यहाँ, यहाँबाट यहाँ इलेक्ट्रोनले जम्प हानेपछि इलेक्ट्रोनले एनर्जी एमिट गर्यो, इलेक्ट्रोन एनर्जी फोटोनको फर्ममा एमिट गर्यो। जो फोटोन निस्कियो नि त्यो गएर कहाँ खसिरहेछ हेर्नुहोस् त। The photon is then incident on a silver surface in a photoelectric experiment and the surface emits an electron. That means यो के भयो, जो उताबाट निस्किएको फोटोन थियो नि, जो आयो यहाँ ठोकियो मेटलमा, मेटलको वर्क फंक्सन फाइ दिएको छ हामीलाई, कति दिएको छ, 4.7 इलेक्ट्रोन भोल्ट है। सो जब यो एनर्जी यहाँ फोटोन जुन यो आयो, यो आएर यसमा खस्यो, यसले एउटा इलेक्ट्रोनलाई बाहिर निकालिदियो। इलेक्ट्रोन जब यहाँदेखि बाहिर निस्किन्छ यससँग कति हुन्छ, यससँग जहिले पनि म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ फर सम रिजन, जो चाहिँ मैले फोटोनमा नै भन्ने हो। ठिक छ। सो यसले के भन्छ, what do you mean by the work function definition भनिदिने हो कि work function is the minimum energy required by a metal that incident photon should have to emit one electron from the metal surface with zero kinetic energy. यो फर्मुला चाहिँ I mean यो डेफिनेसन चाहिँ लेखिदिनु होला। त्यसपछि के भन्छ, calculate the possible kinetic energy, maximum kinetic energy of the emitted electron. यो इलेक्ट्रोनको केई म्याक्स निकाल्नु छ। सो हामीलाई यो एकदमै मजाले थाहा छ है, यसको फर्मुला हामीलाई एकदमै मजाले आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन हामीलाई थाहा छ। E is equals to Ke max plus phi या phi plus Ke max, phi plus Ke max छ। मलाई केई म्याक्स निकाल्नु छ। अब यो नि एनर्जी छ नि, यो एनर्जी के हुन्छ बाबु, एनर्जी हुन्छ एचएफ या एचसी अपन ल्याम्डा। फोटोनसँग कति एनर्जी छ हेर्नुहोस् त ल, यो फोटोनसँग कति एनर्जी छ मलाई भन्नुहोस् त ल, एकछिन यहाँदेखि हेरेर भन्नुहोस् त, यो फोटोनसँग कति एनर्जी छ? सर E4 minus E2 बराबर छ है, E4 minus E2 बराबर छ, यानि कि एचसी अपन ल्याम्डाको भ्यालुको बराबर छ, यो भ्यालुको बराबर छ, E4 minus E2 को बराबर छ। मैले भनेको थिएँ नि, यसो जति एनर्जी इमिट गर्ने हो नि त्यति नै एनर्जी फोटोनसँग हुने हो। सो यसले कति एनर्जी इमिट गर्यो, एचसी अपन ल्याम्डा एनर्जी यसले इमिट गरेको छ। एचसी अपन ल्याम्डाको भ्यालु हामीले यहाँ क्यालकुलेट गरेका छौँ 10.25 इलेक्ट्रोन भोल्ट। यो पनि गर्न सकिन्छ, नत्र तिमीले E4 निकालिसकेका छौ, डाइरेक्टली E4 minus E2 गरिदियो, यानि कि E4 यानि कि 10, यहाँनिर तिमीले निकालेको छौ 3.35, यहाँनिर तिमीले निकालेको छौ माइनस 3.35, माइनस 3.35 इलेक्ट्रोन भोल्ट निकालेको छौ। योबाट यो घटाइदियो, योबाट यो घटाइदियो, आउने त्यही हो 10.25 इलेक्ट्रोन भोल्ट। यो चाहिँ फोटोनसँग भएको एनर्जी हो, यो चाहिँ के हो, फोटोनसँग भएको एनर्जी हो। सो यो कति छ, 10.25 इलेक्ट्रोन भोल्ट। फाइ कति छ, 4.7 इलेक्ट्रोन भोल्ट प्लस केई म्याक्स। बस निकाले केई म्याक्स। केई म्याक्स कति हुने भयो, 10.25 माइनस 4.7 कति हुने भयो साथी, कहाँ छौ तिमी? 10.25 minus 4.7, I'll have 5.55. I'll have 5.55 electron volt. 5.55 electron volt. Yes, it's right. Right? It is right. 5.55 electron volt. 5.55. 5.55 electron volt kinetic energy यसमा हुन्छ। अगाडि यसले के सोधिरहेको छ हेर्नुहोस्। Determine the stopping potential of the emitted electron. Emitted electron को स्टपिङ पोटेन्सियल निकाल है। Ke max is equals to EV naught. Ke max कति निकालेको छौँ हामीले? 5.55 EV is equals to EV naught. EE cancel, V naught को भ्यालु कति आयो? 5.55 volts.
5.55 volts। यानि कि रिभर्स हजुरले यदि 5.55 रिभर्स भोल्टेज लगाइदिनु भयो भने यो इलेक्ट्रोन इमिट हुँदैन। यो फोटोन यहाँदेखि आइराख्ने बेला जो फोटो इलेक्ट्रिक इफेक्टको सेटअप हजुरको यहाँ थियो, त्यसको पोलारिटी रिभर्स गरेर 5.55 भोल्टेज निकालिदिनु भयो भने यो जो इलेक्ट्रोन इमिट हुनेवाला थियो, इमिट हुँदैन। ठिक छ? त्यसलाई भन्छ नि स्टपिङ पोटेन्सियल है। सो यो पनि हजुर सारिहाल्नुहोस्। यो मैले चाहिँ फोटोनको क्वेसन पनि गरेँ, किनभने यो यसै क्वेसनको भाग थियो। ठिक छ? Let's go further, let's go further for the next question. Are you ready? अरे एनर्जी ल्याऊ, 10 दिनपछि इक्जाम छ। 2083 NEB exam 10 दिनपछि, 12 दिनपछि स्टार्ट हुँदैछ। Bring that energy in you. Let's go for the next question. Next क्वेसनले के भन्दैछ हेरौँ। नेक्स्ट क्वेसनले के भन्दैछ हेरौँ। Let's see what it says. Calculate the de Broglie wavelength of an electron. म अब गिभन लेख्दैन, डाइरेक्टली डी ब्रोग्लीको फर्मुला छ। De Broglie is equals to h upon square root of 2 m KE yeah 2 m eV, accelerated through potential छ, सो इभी छ। ठिक छ? भ्यालु सब्स्टिट्युट हेरौँ। एचको भ्यालु कति छ हेर्नुहोस् त। Lambda is equals to 6.65 into 10 to the power minus 34 upon square root of 2 into electron is mass of electron. Value चाहिँ 6.62 दिएको छ यहाँ, 6.62 राखिदिनु होला। 9.1 into 10 to the power minus 31, यो मास अफ इलेक्ट्रोन हो र e charge of electron is 1.6 into 10 to the power minus 19 र भोल्टेज कति छ? 2000 volt, 2000 volt. I am sure यो हाल्ने बित्तिकै हजुरको आन्सर आइहाल्छ, नो डाउट। प्लिज कपी गरिहाल्नुहोस्, इजी क्वेसन छ डी ब्रोग्ली वेभलेन्थबाट है। Please copy this. अर्को क्वेसनमा जाउँ। Let's go for the next question. The question says what it says. मैले भनेको थिएँ नि, धेरै थ्योरिटिकल कन्सेप्ट नभएपछि पनि केही फर्मुलाको आधारमा र जनरल नलेजको आधारमा तिमी धेरै क्वेसन गर्न सक्छौ। Calculate the de Broglie wavelength. Again, de Broglie वेभलेन्थको formula h upon under root of 2 m KE yeah इभी। ठिक छ? KE is kinetic energy of wavelength of neutron having a kinetic energy directly दिएको छ है यसमा। Kinetic energy 1.5 A 150 electron volt, mass of neutron दिएकै छ, मास दिएकै छ, यो केही दिएकै छ, यो दिएको छ, प्ल्याङ्क्स कन्स्ट्यान्ट यसको दिएकै छ। डाइरेक्ट सब्स्टिट्युट गर्नुहोस्। Please do it. I tell you, like, you have to be able to do this question in, let's say, 30 seconds. Yes, come on, calculator हान्नुहोस्, आन्सर निकाल्नुहोस्, अगाडि बढौँ। भेरी इजी क्वेसन है, nothing doing. Direct use the formula and go forward. Use the formula and go forward. Come on. Yes, let's go for the next question. अलग प्रकारको क्वेसन आयो। The largest distance between the interatomic planes of crystal. भाइ, डिस्टेन्स बिट्विन, लार्जेस्टको वर्डले तिमीलाई कन्फ्युज गर्न सकिरह होला भनेपछि दिमागबाट हटाइदियो। Distance between interatomic planes of a crystal, यानि कि डिस्टेन्स बिट्विन, यानि कि यो ब्र्याग्स ल वाला क्वेसन आयो है। D is 10 angstrom, 10 angstrom, 10 angstrom भनेको कति हो? 10 into 10 to the power minus 10 meter है। What is the upper limit for the wavelength of X-rays which can be used to study the crystal? यानि कि म ल्याम्डाको सबैभन्दा ठुलो भ्यालु भनेको म्याक्सिमम ल्याम्डा कति युज गर्न सक्छु यो क्रिस्टललाई स्टडी गर्नको लागि? सो हामीलाई थाहा छ, हामीले ब्र्याग्स लमा पढाएका छौँ, केही म्याथमेटिकल एनालाइसिस मात्रै गर्नुपर्ने छ। युजिङ ब्र्याग्स ल, ब्र्याग्स लमा हामीले के पढाएका छौँ? So 2d sine theta is equals to n lambda. अब उसले के भन्दैछ सुन्नु है। ल्याम्डा म्याक्सिमम हुनको लागि पहिला कुरा त ल्याम्डा म्याक्सिमम गर्नलाई मैले ल्याम्डालाई एकतर्फ ल्याइदिन्छु। 2d sine theta upon n is equals to lambda. अब म्याथमेटिकली मलाई भन्नुहोस् त, यो भ्याल्यु म्याक्सिमम हुनको लागि सबैभन्दा पहिला यो त कन्सट्यान्ट हो, it is not going to change. यो कन्सट्यान्ट हो, it's not going to change, spacing change हुन सक्दैन। भाइ, ल्याम्डा म्याक्सिमम हुनको लागि एनको भ्यालु के हुनु पर्यो? मिनिमम। एनको भ्यालु के हुनु पर्यो? मिनिमम। यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको कन्डिसन हो। मैले जो यहाँनिर युज गरेको थिएँ, path difference has to be n times lambda for constructive interference.
र ठिटाको भ्यालु के हुनु पर्यो? ठिटाको भ्यालु भन्दा पनि इनफ्याक्ट यो पुरै भ्यालु के हुनु पर्यो? 1 हुनु पर्यो। सो हामी के लेख्छौँ? हामी के लेख्छौँ? For lambda to become lambda max, n should be minimum र n को मिनिमम भ्यालु कति हुन्छ भाइ? 1। र theta should be theta max को भ्यालु कति हुन्छ? 90 degree. So sin 90 will become 1. So मसँग लेफ्ट आउट इक्वेसन के आउने हो? 2d into sin theta को भ्यालु 1 आयो अपन n को भ्यालु पनि 1 आयो is equals to lambda. So lambda is equals to कति आयो? 2 into d. 2 into d कति छ हाम्रो? 10 एङ्गस्ट्रम। सो 10 एङ्गस्ट्रम। कति आन्सर आयो हाम्रो? 20 एङ्गस्ट्रम, यानि कि 20 into 10 to the power minus 10 meter, which is the right answer. केही कन्सेप्चुअल कुरा मात्रै हो, नथिङ डुइङ कि भाइ एउटा सबैभन्दा ठुलो 20 एङ्गस्ट्रम भएको वेभलेन्थलाई तिमीले युज गर्न सक्छौ यो क्रिस्टललाई स्टडी गर्नलाई। योभन्दा कम भए ठिक छ, योभन्दा ठुलो भएपछि क्रिस्टलले, I mean क्रिस्टलको पाथ डिफरेन्स डिस्ट्रक्टिभ भइहाल्छ र हामी क्रिस्टलको स्टडी स्ट्रक्चर चाहिँ स्टडी गर्न सक्दैनौँ, ठिक छ नि? यो कन्डिसन मैले बुझाएको छु, हेर्नु होला, छिटो छिटो कपी गर्नुहोस्। Will go for the next question. Copy it please, screenshot लिइहाल्नुहोस्। Will go for the next question. Let's go for the next question. Next question. Next question. Interesting. केही त इन्ट्रेस्टिङ जस्तो आयो जस्तो लाग्यो है एकछिन। Interesting. 2079 GI. Very important question. Please mark it as important. Important. It's very important question. यसले के भन्दैछ? If the shortest wavelength in the Lyman series, first series हो है Lyman series. Lyman series is 980. अब भाइ फर्स्ट सिरिज थाहा थिएन तिमीलाई कि लाइमन सिरिज कुन नम्बरको सिरिज हो, क्वेसन छोडिदियो अगाडिबाट है। अगर तिमीलाई यही थाहा थिएन कि लाइमन सिरिज फर्स्ट सिरिज हो या लाइमनमा टु कुन ओरिजिन कहाँबाट हुन लाग्छ, डेस्टिनेसन कहाँ छ, यी कुरा तिमीलाई थाहा छैन भने यो क्वेसन छोडेर अगाडि बढ्ने बाबु, क्वेसन तिम्रो लागि होइन है, क्वेसन तिम्रो लागि होइन। Let me take an example. यो क्वेसनलाई राम्रोसँग गरौँ, यसले हाम्रो अन्डरस्ट्यान्डिङ सिरिजको, स्पेक्ट्रल सिरिजको अन्डरस्ट्यान्डिङलाई बेटर बनाउँछ है। So let's say this is N1, N2, N3, N4, N5, N6। यो चाहिँ मेरो E1, E2, E3, E4, E5, E6, first excited state, second excited state, third excited state, fourth excited state, fifth excited state. Okay, let's say, let's go for अब let me make the Lyman series. Lyman series कस्तो हुन्छ बाबु? लाइमन सिरिज हुन्छ जो सबै ठाउँबाट 1मा खस्छ, सबै ठाउँबाट कहाँ खस्छ? 1मा खस्छ, सबै ठाउँबाट 1मा खस्छ। अब ध्यानले सुन्नु मेरो कुरा, क्वेसनले के भन्दैछ। If the shortest wavelength in the Lyman series is 918 angstrom, wavelength shortest is 918 angstrom. भाइ shortest wavelength सबैभन्दा टाढाबाट आउँछ। सर्टेस्ट वेभलेन्थ कहाँबाट आउँछ? सबैभन्दा टाढाबाट। यो याद राख्नु पर्यो तिम्रो फोटोनको कन्सेप्टमा यो कुरा हामीले धेरैचोटि गरिसकेका छौँ। वेभलेन्थ सानो भएपछि it can travel to a very long distance, ठिक छ। सो सबैभन्दा सर्टेस्ट डिस्टेन्स कहाँबाट आउँछ? सबैभन्दा टाढाबाट आउँछ। सो सबैभन्दा टाढा यानि कि फ्रम कहाँबाट आएको? फ्रम बाई इन्फाइनाइट। टाढा सबैभन्दा टाढा कहाँ हुन्छ? इन्फाइनाइट। र टु लाइमन सिरिज हो नि त, डेस्टिनेसन के होला? कहाँ गएको छ? 1मा। सब आएर कहाँ, मतलब यो एउटा माथिबाट एउटा अर्को माथिबाट गरेर सिरिज बनेको हो क्या। मैले N1 N2 लिएको छैन यहाँ अगेन, ठिक छ। सो मैले यहाँ के गरेँ? 1 upon lambda shortest wavelength is equals to Rydberg's constant R 1 by N1 square minus 1 by N2 square use गर्न गइरहेको छु। अब मलाई भन्नुहोस्, म N1 कसलाई मानौँ, N2 कसलाई मानौँ? सर यसलाई 1 मान्नुहोस्, 1 upon 1 1 भइहाल्छ, ठुलो भइहाल्छ। 1 upon infinity 0 भइहाल्छ। सो टेक्निकली यो मेरो लागि अब के भइहाल्यो? यो मेरो लागि भइहाल्यो n2, यो मेरो कति भइहाल्यो? n1। यो लेखिसकेपछि यहाँ गिभनमा लेखिदिनु होला, केही फरक पर्दैन। So 1 upon lambda s is equals to Rydberg constant, it will be 1 minus 1 by infinity is 0, so it will be r. So it is 1 by lambda s is equals to r. This is question number, I mean equation number 1. Okay, calculate the longest wavelength in the same. Longest wavelength यहाँबाट आएको हुन्छ, सबैभन्दा नजिक छ नि त्यहाँबाट लङ्गेस्ट आउँछ, सबैभन्दा जो नजिक छ नि त्यहाँबाट लङ्गेस्ट आउँछ है। सो म के भन्छु, लङ्गेस्ट निकाल्नु छ नि हामीलाई निकाल्नु छ ल्याम्डा एल लङ्गेस्ट कति छ। So 1 by lambda L is equals to Rydberg constant 1 by n1 square minus 1 by n2 square. ठिक छ। लङ्गेस्टको लागि, सर्टेस्टको लागि हेर यस्तो छ र लङ्गेस्टको लागि हेर, लङ्गेस्टको लागि फ्रम कहाँबाट आउँछ? लङ्गेस्टवाला कहाँबाट आउँछ? 2बाट। र 2 कहाँ जाने हो? कहाँ जाने हो? अभियसली 1मा जाने हो। सो मैले के भने, अब यो यहाँनिर के राख्नु पर्यो? 1 बाई 2 राख्यो भने त यो 2 को स्क्वायर 1 बाई 4 भइहाल्छ। सो यहाँनिर 1 बाई 1 राख्यो भने मात्रै काम चल्छ। सो यहाँनिर के भन्नु पर्यो यसलाई? यसलाई मैले मान्नु पर्यो n1, यसलाई मैले के भन्नु पर्यो? n2, र यहाँबाट हेरेर सारे पनि हुन्छ यो त। सो 1 बाई ल्याम्डा एल यानि कि longest wavelength is nothing but Rydberg constant, 1 by 1 को square is 1 minus 1 by 2 को square is 1 by 4. Again it will be 1 by lambda L is equals to 4 minus 3 by 4, 3R by 4. ठिक छ, इक्वेसन नम्बर 2। ठिक, त्यो मलाई थाहा छ भ्यालु आरआर काटिने हो। आरआरलाई के गरौँ यो इक्वेसनलाई, अब म के गरौँ कि यो काटियोस्? अभियसली डिभाइड गर्नु पर्यो। के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। डिभाइड गर्ने क्रममा के हुन्छ हेरौँ है। डिभाइड गरौँ, divide equation number 1 by equation number 2 yeah 2 by 1, doesn't matter, doesn't really matter a lot right now. ठिक छ। So 1 by lambda L upon 1 by lambda S, यानि कि मैले यो बाई यो गरेँ, यो बाई त्यो गरेँ। So it is 3R by 4 upon R. ठिक छ। So it is like R R काटिहाल्यो। So यहाँ आयो मेरो lambda S upon lambda L is equals to 3 by 4. So lambda L is equals to 4 by 3 times lambda S. Lambda S दिया छ मलाई, कति दिया छ ल्याम्डा एस? सर्ट 918 एङ्गस्ट्रम, 918 एङ्गस्ट्रम दिया छ। So it will be how much? Where is the calculator? 4 into 918 divide by 3, 1224 angstrom, 1224 angstrom को लङ्गेस्ट वेभलेन्थ हाम्रो हुन सक्छ। 12 एङ्गस्ट्रमको लङ्गेस्ट वेभलेन्थ हाम्रो हुन सक्छ 1224। ठिक छ। प्लिज कपी this है, please copy this, very important question, very important question, don't miss this question है। We'll go for the next question. Electrons in an X-ray tube accelerate through a potential difference है। लामो क्वेसन छ तर I think it's easy है, it's easy. के भन्दैछ क्वेसनले? Electrons in an X-ray tube accelerate through a potential difference of 10 kV। मानौ एउटा एक्सरे ट्युब छ हामीसँग, एक्सरे ट्युब छ हामीसँग र यहाँनिर टार्गेट छ, let's say यहाँनिर टार्गेट छ, this is our target. Electron यहाँदेखि आउँदैछ हिट गर्नलाई, टार्गेटलाई हिट गरेर यसले के सरी हिट गरेर यसले के निकाल्छ? यहाँदेखि एक्सरे निकाल्छ, यानि कि फोटोन निकाल्छ। ठिक छ। सो यसले के भन्दैछ? पोटेन्सियल डिफरेन्स अफ 10 केभी, यानि कि इभी वाला कन्सेप्ट युज हुने हो यहाँ। 10 केभी यानि कि 10 किलो भोल्ट, 10 इन्टु 1000 is 10,000, 10,000 भोल्टले एक्सेलरेट गरेको छ before striking the target. If the electron produces one photon on the impact, भनेको एक इलेक्ट्रोनले एक फोटोनलाई बाहिर निकाल्छ। सो भाइ इलेक्ट्रोन जति एनर्जीले ठोकिने हो त्यति एनर्जीले फोटोन बाहिर निस्किन्छ। अगर what is the minimum wavelength of the resulting X-ray? भाइ यहाँदेखि एक्सरे निकाल्यो, Okay, it's very simple है। सो यहाँदेखि जान्लाको एनर्जी यससँग कति छ? एनर्जी जतिले यसलाई ठोक्दैछ, यसलाई कति छ बाबु? एनर्जी छ इभी। र जो इन्सिडेन्ट फोटोन यहाँदेखि निस्किरहेको एनर्जी कति हुन्छ? HC upon lambda sir. HF यानि कि एचसी अपन ल्याम्डा। ल्याम्डा कति हुने हो? HC upon इभी। भ्यालु हालिदिउँ सबै कुराहरूको। 6.62 into 10 to the power minus 34। यस्तै एउटा क्वेसन अर्को पनि आउँछ, टेन्सन लिनु है। त्यहाँनिर पनि यस्तै खालको हल्का कम्प्लिकेटेड टपिक छ, म गराउँछु। ई कति छ? E 1.6 10 to power minus 19 into voltage कति छ? 10,000 है। एक, दो, 10,000 है। ल्याम्डाको भ्यालु निकालौँ त एकचोटि यससँग। क्यालकुलेटर कहाँ छ भाइ? क्यालकुलेटर लगाउँ, आन्सर निकालौँ फटाफट। ल, यसको क्यालकुलेसन यसरी गर्नु पर्यो हजुरले। फोकस गरिदिन्छु। 1.24 into 10 to the power minus 10 हाम्रो आन्सर आएको छ। 1.24 into power minus 10 हाम्रो आन्सर आएको छ है। यसमा कन्सेप्ट के युज गरे भाइ कि यताबाट जो इलेक्ट्रोन जाँदैछ, त्यसले जो फोटोन बाहिर निकाल्छ नि, त्यो सेम हुन्छ। त्यसले त्यो कन्सेप्ट लगाएको छ है। त्यसले चाहिँ त्यो कन्सेप्ट लगाएको छ यहाँनिर। नेक्स्टमा जाउँ। कास यो थ्योरीको भिडियो पहिला बनाएको भए सजिलो हुन्थ्यो होला सायद है। कमेन्ट गर्नु होला, if you need a theory video for photon, please comment. यहाँमा कमसेकम 10वटा, 15वटा, 20वटा कमेन्ट गर्नुहोस् कि I need a photon video, I upload it tomorrow itself है। पुरा फोटोनको कन्सेप्ट, पुरा क्वान्टाइजेसनको कन्सेप्ट एउटै भिडियोमा समाप्त गरेर लिएर आउँछु। All derivations, all the theories, please comment on the video है। Let's go for the next question. Next question says, के भन्छ नेक्स्ट क्वेसनले? Calculate the de Broglie wavelength. De Broglie को स्पेलिङ रङ छ। Calculate the de Broglie wavelength of the electron which is accelerated by 500 volt, mass of electron. Okay, very simple, कहीँ गर्नै परेन है। डाइरेक्ट फर्मुला युज गर्ने, de Broglie wavelength direct formula use गर्ने। इभी लाग्छ formula, lambda is equals to h upon square root of 2m EV, square root of 2m EV. H को भ्याल्यु यहाँ दिया छ, h को भ्याल्यु यहाँ दिया छ, डन। त्यस पछाडि 2 number value m, mass of electron यहाँ दिया छ। Where is the mass of electron? यहाँ दिया छ। मास अफ इलेक्ट्रोन यहाँ दिया छ, डन। चार्ज अफ इलेक्ट्रोन यहाँ दिया छ, डन। भोल्टेज 500 भोल्ट दिया छ, डन। भ्यालु सब्स्टिट्युट गर्नुहोस् सबैजना, आन्सर निकाल्नुहोस्। Take not more than 30 seconds है, not more than 30 second. Video pause गरेर 30 सेकेन्डभन्दा बढी भिडियोमा टाइम नलिनु होला and go forward with the question है। Don't think a lot, just use the formula. Let's go for the next question. X-ray tube. Okay, this is a very interesting question. Why I like this question is, एउटा क्वेसन इम्पोर्टेन्ट यो के मलाई मन पर्यो भने चाहिँ 2078 मा यो क्वेसन 4 मार्क्समा आएको थियो। Estimate the current passed in the tube and the velocity electrons. 2079 मा यो एमसीक्यू मा सोधियो। ठिक छ, you never know what is going to happen है। This is Nepal and this is the beauty of Nepal कि यो 4 मार्क्सको क्वेसन, मतलब कन्सेप्ट त्यही राख्यो तर सोध्ने कुरा चाहिँ हल्का सानो गरेर सोध्यो हैन, तर कन्सेप्ट चाहिँ तिमीलाई यही चाहियो जो म गर्न गइरहेको छु नि। सेम एमसीक्यू 2079 मा सेम क्वेसन यार, यो 0.4% हटाएर 0.5% राखिदियो, यो 50 के हटाएर अर्को भोल्टेज राखिदियो, तर कन्सेप्ट सेम छ। अब यो कन्सेप्ट एकचोटि बुझौँ है, एक्सरेवाला कन्सेप्ट एकचोटि बुझौँ, त्यस पछाडि हामी अगाडि जाउँ। पहिला हामी यो हेरौँ कि क्वेसनले के भन्दैछ। एउटा एक्सरे ट्युब छ जो डिसी पोटेन्सियल डिफरेन्स 50,000 भोल्टमा काम गर्दैछ। त्यो 50,000 भोल्ट मध्ये अनि नै टोटल पावर जति पनि आउँछ त्यसमध्ये 0.4% मात्रै केमा कन्भर्ट भइरहेछ? क्याथोड रेजमा कन्भर्ट भइरहेछ, सरी एक्सरेजमा कन्भर्ट भइरहेछ। बाँकीको 99.6% केमा कन्भर्ट भइरहेछ? हिटमा कन्भर्ट भइरहेछ। Heat is generated in the target at the rate of 600 watt. हिटलाई sir वाटमा किन दियो? हिट भनेको एनर्जी हो। एनर्जी पर टाइमलाई यानि कि एनर्जी अपन टाइम के हुन्छ? पावर हुन्छ। त्यो पावर दिएको हो है, 600 watt. Estimate the current passed into the tube and the velocity of the electron striking the target. म यसमा एउटा क्वेसन पनि एड गरिदिन्छु। Also Calculate the number of electrons striking the target per second, striking the target per second. यो क्वेसन चाहिँ एमसिक्यूमा आएको थियो। ठिक छ, कन्सेप्ट कसरी गर्ने सुन्नु होला है। अब म भन्छु power converted into heat, power converted into heat, यहीँदेखि सुरु गर्नु होला। कति पावर हिटमा कन्भर्ट भयो है? पावर कन्भर्टेड इन्टु हिट, कति पावर कन्भर्ट भयो भन्नुहोस् त मलाई। पावर कन्भर्ट भयो 99.6% कसको? पावरको, original power V into I, 99% of V into I, V into I is also power. Power convert हामीलाई दिएको छ, कति कन्भर्ट भएको छ हिटमा? 600 what. So 600 यहाँ लेखिदिएँ मैले, 99.6 अपन 100 गरेँ, पर्सेन्टको साइन हट्यो, इन्टु भोल्टेज कति दिएको छ? 50,000। So 50 into 10 to the power 3 into I, I निकाल्नु छ, आई के गर्नु छ? निकाल्नु छ। So I is equals to, पहिला जे काट्न मिल्छ त्यसलाई यहीँ काटिदिउँ, it's like 1 2, यहाँनिर मैले 10 टु the power 3बाट यो 3 काटिदियो भने 10 बच्यो तल 500। सो यहाँ आयो 600 डिभाइड बाई 500को 0, 500 इन्टु 99.6। मेरो करेन्ट आयो 600 डिभाइड बाई 500 इन्टु 99.6, करेन्ट आयो 0.01, 0.012 है। मेरो करेन्ट आएको छ 0.012 है, 0.012 एम्पियर। हरेक क्वेसन यस्तरी हुन्छ, यदि अप्ठ्यारो छैन। 0.012 एम्पियर हरेकचोटि यही सोध्छ, करेन्ट मात्रै सोध्छ र निकाल। ओके, अब के भन्दैछ? Estimate the velocity of electron striking the target है। भेलोसिटी अफ इलेक्ट्रोन्स पहिला त, okay, velocity of electron striking the target. So हामी भेलोसिटी कसरी निकाल्छौँ? जहिले पनि काइनेटिक एनर्जी कसरी निकाल्छौँ? काइनेटिक एनर्जी कसरी निकाल्छौँ हेर्नुहोस् त, हेर्नुभयो? भेलोसिटी निकाल्ने एउटै तरिका हुन्छ एक्सरेमा, के कि half mv square is equals to eV। Velocity निकाल्नु पर्यो भने v square equals to 2 eV by m र v is equals to square root of 2 eV by m। Value substitute गरौँ, 2 into 1.6 into 10 to the power minus 19, voltage कति दिएको छ? 20,000 भोल्ट, 50,000, 50,000 अपन मास कति छ? 9.1 into 10 to the power minus 31। ल क्यालकुलेसन गरौँ त फटाफट। Let's do it, I also do it with you. म पनि सँगै गर्छु, फटाफट गर्नुहोस् त ल। मेरो आन्सर आउँदैछ क्यालकुलेटरमा 132598708.8 meter per second. यसलाई मैले स्ट्यान्डर्ड फर्ममा लेख्न खोज्यो भने it will look like this है। पोइन्टलाई त सारौँ, 1 2 3 4 5 6 7 8। So 1.33 into 10 to the power 8 meter per second हाम्रो आन्सर हुने हो। 1.3 into 10 to power 8 meter per second हाम्रो आन्सर हुने हो। ठिक छ, यो मैले एमसिक्यू वाला क्वेसन पनि गर्नु पर्यो है। Also calculate the number of electron striking the target per second. यो कहाँबाट निस्किन्छ ट्राई गर्नु है। I is equals to charge upon time. Charge भनेको NE upon T. Number of electron striking the target per second भनेको number of electrons striking target N upon T निकाल्नु छ। So N upon T will be I upon N upon T will be I upon E. I निकालेको छु मैले 0.012 upon 1.6 into 10 to the power minus 19 गर्ने, यो तिम्रो आन्सर आउँछ। नम्बर, यो एमसिक्यू वाला क्वेसन हो है। Number of electron striking the target per second, यसको आन्सर म भनिदिन्छु हजुरलाई, यसको आन्सर के आउने हो त्यही हिसाबले यसको राइट आन्सर चाहिँ निकाल्नु होला। यसको आन्सर चाहिँ के आउँछ भनेपछि एमसिक्यूमा 1.1 into 10 to the power 17। यसको आन्सर आउँछ एन अपन टीको 1.1 into 10 to the power 17।
Electrons per second. एक सेकेन्डमा यति इलेक्ट्रोन्स ठोकिन्छन् है। Okay, let's go for the next question. फटाफट स्क्रिनसट लिइहाल्नुहोस्। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11। के भन्दैछ क्वेसनले? क्वेसनले के भन्दैछ हेरौँ त एकचोटि। An alpha particle of mass, alpha पार्टिकलको मास दिएको छ। Mass of alpha particle is 6.64 into 10 to the power minus 27 kilogram is emitted in radioactive decay of uranium. युरेनियमको radioactive डिकेमा एउटा अल्फा पार्टिकल निस्क्यो, जसको चाहिँ कति मास छ? यति मास छ। र त्यसले कति एनर्जी दिँदैछ? एनर्जी कति दिँदैछ यसले? एनर्जी दिँदैछ 4.2 मेगा इलेक्ट्रोन भोल्ट है। मेगा याद गर्नु होला, mega, mega. What is the de Broglie wavelength है? De Broglie wavelength lambda is equals to h upon square root of 2m KE. Kinetic energy, kinetic energy दिएको छ डाइरेक्टली है, काइनेटिक एनर्जी दिएको छ directly. So h is 6.62 into 10 to the power minus 34 upon square root of 2 into mass कति दिएछ? मास दिएछ 6.64 into 10 to the power minus 27 kilogram into kinetic energy कति दिएछ? काइनेटिक एनर्जी दिएछ 4.4, 4.2 into mega 10 to the power 3 electron volt into electron भोल्टलाई convert गर्नलाई 1.6 into 10 to power minus 19 राखेपछि बल्ल कन्भर्ट भयो। यो चाहिँ मेगाको लागि, यो चाहिँ इलेक्ट्रोन भोल्टको लागि कन्भर्जन गर्नु पर्यो। ल, फटाफट निकालेर मलाई गुड न्युज दिनुहोस्, the good news for the right answer है। छिटो छिटो दिनु सबैजना। ठिक छ, भ्यालु सब सही। आन्सर आयो? आन्सर आयो? अरे, यहाँनिर चाहिँ मेगा हो है। मेगा भनेपछि 10 to the power 6 हो है। This is mega. ठिक छ। Okay, let's go for the next question. The next question छ, okay. Next question, question number 12. Question number 12. What it is saying, listen. Electrons in an X-ray tube are accelerated by a potential difference of 10 kilovolt. 10 kilovolt. If the electrons produce one photon on the impact of the target, what is the minimum of the resulting X-rays? यो हामीले गरिसकेका छौँ है, यो हामीले we have already done it. Then also I'll write the formula. केही छैन। Electron in X-ray tube are accelerated by a potential voltage कतिले एक्सेलरेट भएको छ? 10 kilovolt, 10 kilovolt यानि कि 10,000 भोल्टले, 10,000 भोल्टले भएको। One photon impact target, what is the minimum wavelength of the resulting X-rays? Lambda minimum कति हुने हो? Obviously minimum हुने हो। What is the velocity with the target electrons? Target velocity with the target, mass of the electron दिएको छ होइन, भेलोसिटी यस्तो हुन्छ। ठिक छ, गिभन लेखिराख्नु भयो हजुरले। हामीले यस्तो सिमिलर क्वेसन गरेका छौँ है। सो इलेक्ट्रोन जो एक्सरेमा टार्गेटमा आउँदैछ त्यससँग एनर्जी हुन्छ इभी, र जो यहाँदेखि फोटोन निस्किरहेको छ त्यससँग एनर्जी हुन्छ एचसी अपन ल्याम्डा। यी दुवै बराबर हुन्छन्। यही कन्सेप्टबाट गरे हामीले। EV is equals to hc upon lambda, lambda is equals to hc upon eV. Value substitute गर्दाखेरि आन्सर आउँछ हाम्रो, भ्यालु सब्स्टिट्युट गर्दाखेरि आन्सर आउँछ 6.62 into 10 to the power minus 34 into 3 into 10 to the power 8 upon E 1.6 into 10 to the power minus 19 into V 10,000। यो गरेछौँ हामीले न्युमेरिकल है। 1.24 आन्सर आएको छ हाम्रो। ठिक छ। What is the velocity? Velocity निकाल्न काइनेटिक एनर्जीसँग कम्पेयर गर्छ जहिले पनि। Kinetic energy is half mv square. So EV is equals to mv square by 2, 2 EV by m is equals to v, under root हटाइदियो भने यो भ्यालु सेम छ। We have done the same question है। Please try it one more time, practice हुन्छ। We'll go for the next question. Okay, now let's go for a question from Heisenberg uncertainty principle है। क्वेसनले के भन्दैछ हेर्नुहोस् त एकचोटि। What the question is saying, most probably Heisenberg अनसर्टेनिटीबाट question आउँदैन, यदि आइ पनि हाल्यो भने एउटै फर्मुला छ हाइजनबर्ग अनसर्टेनिटीको, यो बुझ्नु पर्यो हामीले है। यसले के भन्दैछ, एउटा इलेक्ट्रोन कन्फाइन्ड गरिएको छ विदिन अ रिजन अफ यति यति डिस्टेन्समा, एउटा इलेक्ट्रोनको डिस्टेन्सलाई चाहिँ के गरेको छ? कन्फाइन गरेको छ। That means यो रिजनमा इलेक्ट्रोन कहीँ पनि हुनसक्छ।
That means यो चाहिँ के हो? अनसर्टेनिटी अफ डिस्टेन्स हो, अनसर्टेनिटी अफ पोजिसन हो, डेल्टा एक्स हो। कति दिएको छ? 1.0 into 10 to the power minus 10, यानि कि 1 0 point अनि 1 एङ्गस्ट्रम लोकेसनमा इलेक्ट्रोन जहाँ पनि हुन सक्छ। Estimate the minimum uncertainty, estimate uncertainty निकाल्नु छ एक्स कम्पोनेन्टमा इलेक्ट्रोनको मोमेन्टममा, यानि कि इलेक्ट्रोनको जुन मोमेन्टम छ नि डेल्टा पी, यसको एक्स कम्पोनेन्टको अनसर्टेनिटी डेल्टा पीएक्स निकाल्नु छ हामीलाई कति छ, ठिक छ। If the electron having the okay, if the okay, यो पहिला यति निकालिहालौँ है। यति निकालेपछि हामीलाई थाहा छ कि uncertainty of x and uncertainty of momentum जो अहिलेको लागि पिएक्स छ is greater than equal to h nu upon 2, h nu upon 2 छ। अब के अरे, अब एकछिन है, म यसलाई यसको यो वाला एक्सप्रेसन नलेख्दैन, यसको लेख्छु delta x is equals to directly इक्वलमा लेख्छु एच अपन 2 पाई। सजिलो छ न्युमेरिकल पोइन्ट अफ बुझाउनलाई, ठिक छ। सो हामीलाई निकाल्नु छ delta px, simple delta px is equals to h upon 2 pi into delta x है। सजिलोको लागि हामी धेरै कन्सेप्चुअली अहिले I guess तिमीले यो यति डिटेलमा पढेर नआएको होला। So it is like 6.62 into 10 to the power minus 34 upon 2 into 3.14 into uncertainty in x कति छ 1 into 10 to the power minus 10। फटाफट क्यालकुलेट गरेर मलाई यसको एक्स कम्पोनेन्टको मोमेन्टमको अनसर्टेनिटी निकालेर देखाउनुहोस् त कति आउँछ answer. So very easy, calculate गरेर भन्नुहोस् मलाई। If you see the answer that I am getting is 1.05 into 10 to the power minus 24 है। So the momentum that I am getting is 1.05 into 10 to the power minus 24 momentum हो भनेपछि किलोग्राम मिटर पर सेकेन्ड, ठिक छ। यो हाम्रो अर्को आइहाल्यो। अब यसले के भन्दैछ बीमा, if the electron has a momentum with magnitude equal to the uncertainty found in part A। अब इलेक्ट्रोनको मोमेन्टम यति छ जो पार्ट एमा मैले भेटेँ नि, त्यति मोमेन्टम छ भने त्यसको काइनेटिक एनर्जी कति होला? काइनेटिक एनर्जीको फर्मुला कति छ हाम्रो? काइनेटिक एनर्जीको हाम्रो फर्मुला हेर्नुहोस् त, भिडियोको स्टार्टिङमै निकालेको थिएँ मैले है। Kinetic energy is equals to P square by 2m। यो एउटा बिचको फर्मुला हो है, यो मैले P is equals to 2m KE जो अन्डर रुट निकालेको थिएँ नि त्यसको बिचको फर्मुला हो। So directly K is equals to P square यानि कि डेल्टा पिएक्सको whole square 1.05 into 10 to the power minus 24 को whole square divide by 2m। 2m कति छ? 9.1 into 10 to the power minus 31 kilogram। बस यो हाल्ने हजुरको काइनेटिक एनर्जी आइहाल्छ, काइनेटिक एनर्जी आइहाल्छ। आन्सर किन भोल्टमा दिएको छ I don't know, 3.818 volt answer दिएको छ। आन्सर चाहिँ जुलमा आउँछ है, काइनेटिक एनर्जी केमा आउँछ? जुलमा आउँछ। प्लिज सार्नु होला सबैजना। सो मेरो आन्सर आएको छ 6.05 into 10 to the power minus 19। Kinetic energy आएको छ 6.05 into 10 to the power minus 19। यसलाई मैले यदि divide by 1.6 into 10 to the power minus 19 गरेँ भने यो मेरो आन्सर इलेक्ट्रोन भोल्टमा आउँछ। सायद त्यो आन्सर इलेक्ट्रोन भोल्टकै आन्सर दिएको होला है। डिभाइड बाई 1.6 है into 10 to the power minus 19, bracket राख्न नबिर्सिनु होला, डाइरेक्ट आन्सर थिच्यो भने मल्टिप्लाई हुँदैन फेरि। 3.78 आन्सर आएको छ 3.786 इलेक्ट्रोन भोल्ट, 3.786 यानि कि 3.8 नै। ओके, यो आन्सर चाहिँ इलेक्ट्रोन भोल्टमा दिएको रहेछ, यो आन्सर चाहिँ इलेक्ट्रोन भोल्टमा दिएको रहेछ, त्यो ई छुट्या रहेछ है। So will go for the next question. Next क्वेसनमा जाउँ। Obtain the de Broglie wavelength है, डी ब्रोगलीले पिछा छोड्नेवाला छैन यो च्याप्टरमा। Obtain the de Broglie wavelength of neutron of kinetic energy 150 electron volt दिएको छ, मास अफ न्युट्रोन दिएको छ 1.675 into 10 to the power minus 27 kilogram र प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु दिएको छ कति? H equals to 6.6 into 10 to the power minus 34 joule second। त यहाँ यसले चाहिँ इलेक्ट्रोन भोल्टको भ्यालु पनि स्पेसिफाई गरेको छ। Nothing doing, just use the formula lambda is equals to h upon square root of 2m केई। बस त्यो केईलाई चाहिँ multiply by 1.6 into 10 to the power minus 19 गरेर यहाँ राख्नु होला, अनि यो आन्सर मिल्छ है। It's very easy, copy गरिहाल्नुहोस्। We'll go for the next question. Next क्वेसनले के भन्दैछ हामीलाई? नेक्स्ट क्वेसनले के भन्दैछ? Very easy. Time भइसकेको छ अप्रोक्सिमेटली 12:45। रातिको 12:45मा साइलेन्ट मोडमा भिडियो बनाउनुमा अलगै मजा छ है। गिभन के भन्दैछ क्वेसनले है? यस्तो खालको क्वेसन हामीले एउटा गरिसकेका छौँ है। We have done this question before. A X-ray tube छ operated at a DC potential difference of 10 kilovolt produces heat at the target at 720 watt, assuming 0.5% of electron are converted into X-ray radiation है। सो पावर जसको जो हिटमा कन्भर्ट भएको छ is 99.5% of VI, जो हिटमा कन्भर्ट भएको छ पावर। सो यहाँ कति दिएको छ? 720 वाट दिएको छ र यो छ 99.5 upon 100 into V। Voltage कति दिएको छ? 10,000। So 10 to the power kilovolt 3 होइन, यो त 1000 भइहाल्यो। 10 to the power 4 into I निकालौँ। Calculate the number of electron striking target per second. Number, okay, number of electron निकाल्न पनि आई त निकाल्नै पर्यो। Okay, so I is equals to कति हुने भयो हाम्रो? यो दुईवटा जिरो काटेपछि यहाँ 10 टु the power 2 बच्ने भयो। So it is like 720 divided by 99.5 into 100 है। एउटा जिरो अझै काटिदिउँ यहाँको, माथि आयो 7.2, तल आयो 99.5। हाम्रो आई कति आउँदैछ? 7.2 divide by 99.5, the answer is 0.07, 0.0723 ampere. अब हामीलाई थाहा छ, हामीलाई number of electron striking the target per second निकाल्नु छ, जो अघि मैले भने हौँ त्यस्तै त्यस्तै तरिकाले गर्ने। सो सिन्स I बराबर कति हुन्छ? Q by T. Q हुन्छ NE by T, Q हुन्छ NE, quantization law, Q by T निकाल्नु छ। So N by T is equals to I by E हुने हो। भ्यालु यहाँदेखि निकालिहालौँ। आई हामीले निकालेका छौँ 0.0723 र ई हुन्छ 1.6 into 10 to the power minus 19. So our answer will be 0.0723 divided by 1.6. Answer is 0.045, 0.04518 into 10 to the power 19. So यसलाई यता ल्यायो भने 1 2 2 ल्यायो भने 4.5 into 10 to the power 17 numbers per second है। 0.072 एम्पियर। यो त करेन्ट त सोधेकै थिएन, फेरि पनि आन्सर यहाँ दिइरहेछ है। अनि कति छ? Calculate the number of electrons striking per second. यो त आन्सर दिएको छैन, भेलोसिटी दिएको छ। आन्सर चाहिँ यो राइट छ है, 4.5 into 10 power 17. अब भेलोसिटी निकाल्नु छ, भेलोसिटीको लागि त्यही फर्मुला युज गरौँ। EV half mv square is equals to EV, ठिक छ। So V is equals to 2 EV divide by m को अन्डर रुट, ठिक छ। भोल्टेज दिएको छ 10,000, भोल्टेज दिएको छ 10,000, यहाँ हालिदिने। ई को भ्यालु 1.6 into minus 19, m को भ्यालु दिएको छ, ए ई बाई एम डाइरेक्टली दिइदिएको छ है, ई बाई एमको डाइरेक्टली दिइदिएको छ। त्यसको भ्यालु कसरी सब्स्टिट्युट गर्ने, भ्यालु कसरी सब्स्टिट्युट गर्ने हेर्नु होला है। Velocity is equals to under root of 2 E by m को भ्यालु दिएको छ 1.8 into 10 to the power 11 coulomb per kilogram into voltage दिएको छ कति? 10,000, 10 to the power 4। Direct हाल्ने र हाम्रो आन्सर आउँछ under root of 2 into 1.8 into 10 to the power 11 4 15, 6 into 10 to the power 1 2 3 4 5 6 7 है, 6 into 10 to the power 7 meter per second. Accurate answer आयो है, एक्ज्याक्ट एक्युरेट आन्सर आयो। You can see here accurate answer exactly यति नै आएको छ है। Okay, we'll go for the next question. ल नेक्स्ट क्वेसनमा जाउँ। Next question, Calculate the wavelength of the electron which has been accelerated through a potential okay, same thing, lambda is equals to h upon square root of 2m EB। Value के के दिया छ हेर्नुहोस् त एकचोटि। H को भ्यालु प्ल्याङ्क्स कन्स्ट्यान्ट यहाँ दिया छ 2 थाहा हुन्छ। Mass of electron 9.1 into 10 to power minus 31 kilogram, charge of electron 1.6 into 10 to power minus 19 र भोल्टेज दिया छ कति 200 भोल्ट। भ्यालु हाल्ने, आन्सर सिधा आइहाल्छ। Will go for the next question. अब आयो ग्राउन्ड स्टेट वाला क्वेसन है। A hydrogen atom is in ground state. A hydrogen atom is in ground state. What is the quantum number to which it will be excited, absorbing a photon of energy 12.75 electron? है एकछिन है, यसको कुरा बुझ्नलाई एकचोटि पहिला म त्यो स्पेक्ट्रल डायग्राम बनाइहालौँ है। पेसेन्स राख्नु होला, स्पेक्ट्रल डायग्राम बनाइहालौँ। यो मेरो ग्राउन्ड, n को भ्यालु 1 2 3 4 5 6 7। यसले के भन्दैछ, a hydrogen atom is in ground state. Hydrogen atom अहिले यहाँ छ, यसले एनर्जी अब्जर्ब गर्दैछ फोटोनको, यसले एनर्जी अब्जर्ब गर्दैछ कति 12.75 12.75 into 10 electron volt. यति एनर्जी अब्जर्ब गर्यो भने obvious, it's very obvious that energy absorb गरेपछि स्पेक्ट्रामा माथि जान्छ। I mean energy absorb release गर्यो भने तल आउँछ, अब्जर्ब गर्यो भने माथि जान्छ। So it will go, let's say कहाँ जान्छ, क्वेसन के छ यसको कि what state it will reach है, यो कहाँ जान्छ। A hydrogen atom in a ground state, what is the quantum number to which it will be excited absorbing a photon of energy 12.75 electron volt है। सो यो यति एनर्जी लिएर कति नम्बर क्वान्टममा, कति क्वान्टम नम्बरमा जाने हो भनेर सोध्दै। अब हेर है, यसको लागि थ्योरीमा एउटा फर्मुला निकालेका छौँ हामीले कि energy of the nth state is nothing but minus 13.6 electron volt upon n square. I'm happy कि यो क्वेसन आयो, ताकि एउटा फर्मुला जो हाम्रो अलरेडी छुटिरहेको थियो त्यो फर्मुला हाम्रो यहाँनिर अब युज हुने भयो है। Energy of the nth orbit, यो रिजबर्स जो हामीले एनर्जी अफ the nth अर्बिटमा नि सबै रिजबर्स कन्स्ट्यान्टहरूको भ्यालु हालिसकेपछि फाइनल आन्सर यो आउँछ, ठिक छ। अब मलाई एउटा कुरा भन त, मानौ यो जान्छ nth अर्बिटमा, कुन अर्बिटमा जान्छ थाहा छैन, let's say कुनै अर्बिटमा जान्छ, यो यहाँदेखि गयो nth अर्बिटमा, एन। अब त्यो nth अर्बिटमा यानि कि EN energy of the nth orbit minus energy of the first orbit यानि कि E1, यो एनर्जी त हामीलाई थाहा छ नि, हामीलाई थाहा छ कति यो एनर्जी माइनस यो एनर्जी गऱ्यो भने कति एनर्जी लिएर गएको त्यो थाहा पाउँछ, 12.75 है। हामीले अघि पुरानो क्वेसनमा पनि यही गरेका छौँ है। सो एउटा इलेक्ट्रोनले, मानौ एउटा इलेक्ट्रोनले यहाँदेखि यहाँ जम्प हान्यो, let's say यो E5 हो, 1 2 3 4 5, E5 हो, यो E4 हो भनेपछि let's say यसले E5 minus E4 मा 2 इलेक्ट्रोन भोल्ट एनर्जी छोड्या होला हैन। सो अभियसली जब यतादेखि 2 इलेक्ट्रोन भोल्ट पाउने हो तब यो E4 देखि E5 जाने हो, E5 देखि E4 जाने बेला 2 इलेक्ट्रोन भोल्ट दिने हो, र यदि कसैले यसलाई यहाँ भएको बेला 2 इलेक्ट्रोन भोल्ट दियो भने यो E5 मा जान्छ। क्वेसनले हामीलाई भन्दैछ कि यो nth अर्बिटमा जाँदैछ, हामीले के मान्नु पर्यो कि let's say the electron will go to, let's assume the electron will go to nth orbit, nth quantum number, nth quantum number मा जाने हो यो, nth quantum number मा। सो EN यानी कि EN minus E1 गर्दाखेरि के आउने हो, 12.75 आउने हो, 12.75 इलेक्ट्रोन भोल्ट। यही कन्सेप्ट हेर्नु त, भाइ, यहाँदेखि यहाँ आउने बेला यसले 2 इलेक्ट्रोन भोल्ट दिएको थियो भने 2 इलेक्ट्रोन भोल्ट पाएपछि फेरि यो त्यही अर्बिटमा जान्छ। सो यदि यसले यति पाएको छ भने, यो एन्थ अर्बिटमा गएको छ भने EN minus E1 के हो भने यो 12.75 हुने हो। ठिक छ। अब EN निकालौँ यहाँदेखि, EN, energy of the nth orbit निकालौँ, is equals to E1, E1 कति छ हामीसँग? E1 हामीसँग, E1मा चाहिँ हामी यहाँ एनको भ्यालु 1 हालेर E1 निकाल्छौँ है। एनको भ्यालु 2 हालेपछि E2 आउँछ, एनको भ्यालु 3 हालेपछि E3 आउँछ, यसरी है। एनको भ्यालु 1 हाले पनि माइनस 13.6 इलेक्ट्रोन भोल्ट आउने भयो। So E1 is 12.75 electron volt plus E1, plus E1, 12.75 electron volt plus E1 र 12.75 electron volt plus E1। E1 कति छ? E1 हाम्रो छ माइनस 13.6, माइनस 13.6 इलेक्ट्रोन भोल्ट। हाम्रो आन्सर कति आउने भयो? EN, nth orbit कति आउने भयो? 12.75 माइनस 13.6। हाम्रो आन्सर आउने भयो माइनस 0.85, माइनस 0.85, माइनस 0.85 इलेक्ट्रोन भोल्ट हाम्रो energy of the nth orbit आयो। यही भ्यालुलाई यहाँ हालिदिउँ, माइनस जिरो पोइन्ट यो भ्यालुलाई यहाँ हालिदिउँ, हाम्रो आन्सर आइहाल्छ। Energy of the nth orbit हामीले थाहा पाइसकेका छौँ, माइनस 13.6 इलेक्ट्रोन भोल्ट छ। एन स्क्वायरको भ्यालु हामीलाई निकाल्नु छ, एनको भ्यालु निकाल्नु छ हामीलाई। एन कति आएको छ? Minus 0.85 electron volt is equals to minus 13.6 electron volt upon n square. Minus minus कट्यो, इलेक्ट्रोन भोल्ट इलेक्ट्रोन भोल्ट कट्यो, n square is equals to 13.6 divided by 0.85. N square is equals to 13.6 divided by 0.85. Answer is accurately 16. So n is 4. N is 4. That means यो यता यता हैन, यो कहाँ गएर रोकिने हो? यो फोर्थ अर्बिटमा यहाँ गएर रोकिने हो। 12.75 इलेक्ट्रोन भोल्ट एनर्जी पायो भने ठ्याक्क फोर्थ अर्बिटमा रोकिने हो। टेक्निक याद गरिहाल्नुहोस्, एउटा रिलेसन र एउटै रिलेसनले मैले सबै सल्युसन गरेको छु। यो one of the important spectral सिरिजवाला question हो, स्पेक्ट्रल सिरिजवाला one of the very important question यो हो। Let's go for the next question. The next question says, determine the wavelength of a proton that has been accelerated through a okay, this is the same question, de Broglie wavelength को। त अब त तिमीले अहिलेसम्म बुझिसक्नु पर्यो कि खालि एउटा यो फर्मुलाले h upon हामीले कति धेरै क्वेसन गरेको छौँ, या त 2m EV या त 2m KE है। बस कन्भर्जन थाहा हुनुपर्ने, कन्भर्जन थाहा भएन भने गडबड भइहाल्छ। Let's go for the next question. The first member of Balmer series, Balmer series is second series हो है, सेकेन्ड सिरिज हो। The first member of Balmer series of hydrogen atom has a wavelength of 6563। अब मेरो सजेसन के हो बच्चाहरूलाई कि बाबु जब पनि तिमीलाई यो क्वेसन आउँछ नि, don't hesitate, फटाफट लगाएर तुरुन्तै स्पेक्ट्रल सिरिज बनाइहाल्ने यदि तिमी मेरो तरिकाले गर्छौ। यदि तिमीसँग आफ्नो कुनै बेटर तरिका छ भने अल the best, problem मलाई केही छैन है। अब N1, N2, N3, N4, N5, N6, N7, यहाँतिर यतातिर ई छ है। सो बाल्मर सिरिजमा के हुन्छ? किनभने बाल्मर सिरिज के हो? Lyman series, Balmer series, Paschen series, Pfund, Brackett हैन। यस्तो हो भने सिरिज याद छ भने युजली बाल्मर सिरिजको यस्तो खालको क्वेसन बाल्मरको या लाइमनको सोध्छ। सो बाल्मर सेकेन्ड हो भने थाहा हुनु पर्यो। सेकेन्ड यानि के सबै ठाउँबाट इलेक्ट्रोनको स्पेक्ट्रम कहाँ आउँदैछ? टूमा आउँदैछ। Everybody is falling to 2, from everywhere they are falling to 2। यसले दिन्छ बाल्मर सिरिजको स्पेक्ट्रम। सो यसमा मैले भनेको थिएँ नि, जो मैले तरिका भनेको थिएँ त्यही तरिका। यसमा फ्रम के छ? फ्रम कहाँबाट आउँदैछ? आउँदैछ 3, 4, 5, 6, 7 एन्ड सो अन। र जाँदैछ कहाँ? 2।
जाँदैछ 2 मा। जाँदैछ कहाँ? 2 मा। अब मेरो कुरा ध्यानले सुन्नु है। जो यो नम्बर हो नि, यसलाई भन्छन् first line of Balmer series, यसलाई भन्छन् second line of Balmer series है। सो म लेख्छु यहाँनिर, ध्यानले बिस्तारै सुन्नु होला, बिस्तारै हेर्नु होला। For first line of Balmer series, for first line of Balmer series, 1 upon lambda 1 भनौँ फर्स्ट लाइनको लागि, equals to Rydberg constant 1 by n1 square minus 1 by n2 square। अघिको वाला कन्सेप्ट युज गरौँ। तल यहाँनिर मैले n1 यसलाई राख्यो भने 1 बाई 4 भइहाल्छ र यहाँ 1 बाई 6 भइहाल्छ, त यो सानो भइहाल्छ। सो मैले यो राख्ने हो। So these values are my n1, n1 को values, these are my n2 को भ्याल्युज। यो n1 र n2 लाई यिनीहरूसँग कन्फ्युज नगर्नु होला। Don't confuse it with them. यिनीहरूसँग कन्फ्युज नगर्नु होला, यो अलग हो। सो अब मेरो फर्स्ट लाइनको लागि मेरो n1 कति हो? 2 हो। र मेरो n2 कति हो? 3 हो। फर्स्ट लाइनको लागि मेरो के हो? यो भ्याल्युजहरू n1 र n2 को म लिने भएँ है। Let's do it. So 1 by lambda 1 will be is equals to R 1 by n1 square is 1 by 4, 2 को square, minus 1 by 3 को square is 3 3 9। ठिक छ। So what I will have is 1 by lambda 1 is equals to Rydberg constant 4 9 36, 4 9 minus 9 4, 5 by 36. So 1 by lambda 1 is equals to 5R by 36. Make it as equation number 1. Make it as equation number 1. Similarly, for second line of Balmer series है, for second line of Balmer series, for second line of Balmer series, यहाँ लेख्छु म, for second line of Balmer series, for second line 1 by lambda 1 is, sorry, lambda 2, 1 divided by lambda 2 is equals to R 1 by n1 square minus 1 by n2 square। अब हेर्नु, सेकेन्ड लाइनको लागि म भ्यालु कुन लिन गइरहेको छु? सेकेन्ड लाइनको लागि मेरो n2 n1 त सेम रहने भयो, 1 by lambda 2 Rydberg constant R 1 by n1 square is 1 by 4 minus 1 by n2 को भ्यालु अब सेकेन्ड लाइनको लागि मेरो के हुने भयो? 4 हुने भयो। सो 1 बाई 4 को स्क्वायर is 16। ठिक छ। So I will have 1 upon lambda 2 is equals to R, LCM is 16, it is 4 minus 1, so 1 by lambda 2 is equals to 3R by 16। दुईवटा इक्वेसन आयो हामीसँग, दुईवटा इक्वेसन आयो। आयो सर। अगाडि बढौँ, दुईवटा इक्वेसनलाई डिभाइड गरिदिउँ। सो I will say divide गऱ्यो भने what I will have is lambda 1 by lambda 2 is equals to 36 divide by 5R हैन, divide by 16 divide by 3R। Just opposite गरेर डिभाइड गरेको छु नि त मैले है। So it is like 5R R काटिहाल्यो। I have lambda 1 by lambda 2 is equals to 36 divide by 5 into 3 divide by 16 है। 4 4 9 36, 4 4 जा 16, so 9 3 27, 5 4 जा 20। So what I have is, मलाई ल्याम्डा 1 थाहा छ, hydrogen, the first member of Balmer series has a wavelength lambda 1 चाहिँ 6563 एङ्गस्ट्रम छ। सो ल्याम्डा 2 कति निकाल्नु पर्यो मैले? ल्याम्डा 2 निकाल्नु पर्यो मैले यहाँनिर। Lambda 2 is equals to 20 lambda 1 by 27. So it is 20 by 27 of lambda 1, which is 6563 angstrom. Answer पनि एङ्गस्ट्रममै निकाल्नु छ हामीलाई है। आन्सर पनि हामीलाई केमा निकाल्नु छ? एङ्गस्ट्रममै निकाल्नु छ। So 20 divide by 27 into 6563. I'll have 4861.48, 4861.48 angstrom, which is the answer for this series. यस्तो प्रकारको क्वेसन धेरै इम्पोर्टेन्ट छ र धेरै चोटि सोधिने चान्सेस छ सिरिजवाला। मोटामोटी हजुरलाई अहिलेसम्म के आइडिया लाग्यो मलाई भन्नुहोस् त। Questions are coming either from Balmer series, मतलब सिरिजमा आउँदैछ, स्पेक्ट्रम सिरिजमा। स्पेक्ट्रल सिरिजमा दुई प्रकारको क्वेसन, एउटा चाहिँ यस्तो कम्पेरेबल प्रकारको क्वेसन, एउटा चाहिँ E2 minus E1 वाला क्वेसन, जसमा चाहिँ एनर्जी कम्पेरिजनको कुरा आउँछ, जो मैले जस्ट योभन्दा अगाडि यो गरेँ, यस्तो खालको क्वेसन है। यस्तो खालको क्वेसन सिरिजमा यस्तो क्वेसन आउँदैछ।
हैन? दुईटा प्रकारको क्वेसन आउँदैछ सिरिजमा। एउटा भइहाल्यो हाम्रो डी ब्रोगली वेभलेन्थवाला क्वेसन, एउटा भइहाल्यो एक्सरेवाला क्वेसन, ठिक छ? र एउटा एकदमै युनिक हामीले चाहिँ हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल गरेका छौँ, ठिक छ? यो क्वेसनको स्क्रिनसट लिएर नोट बनाइहाल्नु होला है। We are going for the next question. Calculate the de Broglie wavelength. Okay, this is the same question again. फेरि यही क्वेसन छ डी ब्रोगली वेभलेन्थवाला है। डी ब्रोगली वेभलेन्थवाला पनि सेम क्वेसन छ, सेम क्वेसन छ। Calculate the de Broglie wavelength of the electron which has been accelerated, same छ है। इभन त भ्यालु पनि रिपिट छ अहिले त है, भ्यालु पनि रिपिट छ। यदि हजुरलाई भिडियो फलो हुँदैछ, you are understanding something, आज हामीले यो पुरै भिडियोको मार्फत हामीले 20 प्लसवटा क्वेसन हामीले गरेका छौँ। ओल्ड is गोल्डमा 35 अप्रोक्सिमेट छन्, तर मोर अर लेस सबै क्वेसनहरू सेम छन्। धेरै पुरानो क्वेसन रिपिट हुने चान्सेस धेरै कम हुन्छ है। In case you need more questions like this, you want कि sir, let's solve it from other books also, PB Adhikari and other books, please comment, drop a comment below and let me know कि हजुरलाई यही च्याप्टरको थ्योरी पनि चाहिएको छ भने जे जे पनि चाहिएको छ प्लिज कमेन्ट, म फटाफट भिडियो बनाउने छु। र happy preparation for your 12th class examination. Thank you,